के प्रब्लम छ र ज्योमेट्रिक प्रोग्रेसनको हिसाबहरूमा? पेज नम्बर कति हो? आउनुहोस् पढ्दै जाउँ है त, के भनेको छ। जस्तै यो write the first four terms of the series भनेर तपाईँको सिग्मा नोटेसन प्रोभाइडेड भएको छ। N runs from 0 to infinity भन्ने कुरोहरू भयो। भन्नुको मतलब हामीले सधैँ एन चाहिँ वानैबाट स्टार्ट हुनुपर्छ भन्ने जरुरी पनि छैन। एन यहाँ जिरोबाट कहाँसम्म जान्छ अरे भन्दा इन्फिनिटीसम्म जान्छ अरे भनेपछि फर्स्ट टर्म क्यालकुलेट गर्नको लागि तपाईँले एनको भ्यालु कति हाल्नु पर्यो यो केसमा? एनको भ्यालु जेरै हालेर स्टार्ट गर्नुभयो। त्यो फोर्थ टर्मको लागि कति हाल्नु पर्यो? 3 हाल्नु पर्यो। सिम्पली जति आयो त्यही त्यही तपाईँको चाहिँ हाल्ने र सम गर्ने, यो सायद सक्नुहुन्छ होला है। आउनुहोस् क्वेसन नम्बर 2 हेरौँ। Express 2 3 2 3 2 3 as the ratio of the two numbers भनेर तपाईँको भन्यो। यसलाई हामीले के भन्छौँ भन्दाखेरि डेसिमलका पनि विभिन्न प्रकारहरू मध्येमा this is non terminating decimal. सधैँभरि के हुन्छ अरे भन्दाखेरि यो 2 3 2 3 अनन्तकालसम्म कन्टिन्यू भइरहेको छ भन्ने कुरो भयो। कुनै इन्ड छैन यसको। यसलाई चाहिँ फ्रेक्सनमा के गर्नुहोस् अरे भनेर भन्दाखेरि देखाउनुहोस् अरे। 2 3 को माथि बार हाल्नुको मतलब 2 3 2 3 रिपिट हुन्छ भनेर भन्यो है। आउनुहोस् त के भनेको छ क्वेसनमा भन्दाखेरि 0.232323 यसरी नै तपाईँको 2 3 अगाडि बढिरहन्छ अरे। यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि फ्रेक्सनमा नोटिफाई गर्नु पर्यो। अब यो 2 3 2 3 त इन्फिनिटीसम्म 2 3 2 3 नै हाम्रो जाने भयो। Can I say this 2 3 जुन छ त्यसलाई मैले के भन्न पाउँछु भनेर भन्दा 0.23 प्लस यो 2 3लाई मैले के भने भनेर भन्दा जुन तपाईँको यो 2 3 छ त्यसलाई छोड्दै 0.00 अनि 2 3 भन्न पाइयो। त्यस्तै यो 2 3 को कुरा गरौँ। यो 2 3 को लागि चारवटा डिजिट अगाडि रहेछ, 1 2 3 4 भनेपछि मैले के गरेँ भन्दा 0.4वटा 0 हालेँ, त्यसपछि लास्टको यो 2 3। एवं रूपले अब के गर्छु होला नेक्स्ट टर्ममा भन्दा 6वटा 0 हालेर त्यसपछि 2 3 हाल्छु होला। यही ढङ्गले हाम्रो कहिलेसम्म जाने भयो भन्दाखेरि this will move on till infinity. अब इन्फिनिटीसम्मको सम गर्ने भन्ने बित्तिकै त्यो ज्योमेट्रिक प्रोग्रेसन नै हुनुपर्छ। यदि ज्योमेट्रिक प्रोग्रेसन हो भन्यो भने मैले इन्फिनिटीसम्मको सम गर्न सक्छु, होइन भन्यो भने के गर्न सकिन्न भन्दाखेरि we can not deal this. यसको लागि हामीले के गर्न सक्दैनौँ भन्दाखेरि समेसन गर्न सक्ने अरू उपाय नै छैन। भनेपछि कहीँ न कहीँ ज्योमेट्रिक प्रोग्रेसन छ कि भन्ने कुरो मैले के गर्नु पर्यो भन्दा चेक गर्नु पर्यो। Can I say this 0.23लाई 23 is divided by, बच्चामा पढ्नुभयो होला, कमालाई हटाउनुहोस्, त्यसलाई 1 लेख्नु, त्यसपछि त्योभन्दा पछाडि कति डिजिट छ 1 2 प्लस यहाँ यो 2 3लाई 0.0023लाई I can say 23 is divide by यसलाई कमालाई हटाउँदै 1 लेख्ने, अनि कतिवटा डिजिट छ 1 2 3 4वटा, 1 2 3 4। एवं रूपले यही ढङ्गले अगाडि बढ्यो भने 23 is divide by यसलाई पनि हटाउँदै 1 अनि कतिवटा जिरो भयो 6वटा जिरो, 1 2 3 4 5 6। यसरी नै हाम्रो के हुने भयो भन्दाखेरि अप टु इन्फिनिटीसम्मको समेसन हुने। अब भन्नुहोस् यो कस्तो प्रोग्रेसन हो? ज्योमेट्रिक प्रोग्रेसन हो जसको कमन रेसियो कति छ? कमन रेसियो is 1/100 को के छ भन्दाखेरि कमन रेसियो भएको एउटा ज्योमेट्रिक प्रोग्रेसन हो भनेर भन्नु पर्यो। यहाँ यही देखियो, ठिक छ। अब त्यस्तो हो भने यो तपाईँको एउटा ज्योमेट्रिक प्रोग्रेसन हो अरे। GP with first term A भने के हो भनेर भन्दा 23 is divided 100।
र कमन रेसियो are कति छ भन्दाखेरि सबैमा हाम्रो यहाँ 1/100 1/100ले मल्टिप्लाई हुँदै हुँदै गएको छ भनेपछि कमन रेसियो कति भयो? 1/100। अब भन्नुहोस् इन्फिनाइट जोमेट्रिक प्रोग्रेसनको फर्मुला के हो? एस इन्फिनिटीको फर्मुला हामीले के भनेको थियौँ? A is divided by 1 minus R भनेर भनेको थियौँ। तर एउटा कन्डिसन भनेको थियौँ, यो फर्मुला जहिले पाए त्यसले लाउन मिल्दैन। It must satisfy one condition that तपाईँको चाहिँ absolute value of R must be less than 1 भनेर भन्ने थियो। 1 भन्दा सानो छ कि छैन यो? के 1/100 भनेको 1 भन्दा सानो होइन र? हो। This is 1/100 भनेको this is less than 1, so I can use this formula भन्ने कुरोहरू हामीलाई थाहा भयो। निसन्देह रूपमा मैले यो फर्मुला युज गर्दा केही फरक पर्दैन भन्ने कुरो थाहा भयो। भन्नुहोस् त फर्स्ट टर्म कति छ? 23 is divided by 100 which is your A र is divided by 1 minus R भने 1 minus R कति छ त मेरो केसमा? 1 is divided by 100, 23 is divided by 100। LCM कति आयो? Can you tell me? LCM is 100। 100 minus 1 भने कति भयो? 99 भयो। भनेपछि क्यान्सल आउट हुँदा कति आयो त? 23 is divided by 99 is your answer. हेर्नुहोस् त क्यालकुलेटरमा थिच्नुहोस्, त्यति नै आउला। 23 is divided by 99 गर्नु त कति आयो? यति नै आयो, 0.232323। यो तपाईँ के छ भन्दाखेरि नन टर्मिनेटिङ रूपमा 2323 आइरहेको छ। अब यस्ता खाले क्वेसन कस्तो आउला भन्दाखेरि मानौँ यही क्वेसन अब्जेक्टिभमा आएको भए, गोल गोल लाउने खाले आएको भए के तपाईँले यसरी गर्नुहुन्थ्यो कि त्यहाँ त चारवटा अप्सन दिएला, चारवटा अप्सनमा तपाईँको चाहिँ क्यालकुलेटर थिच्दाखेरि नै तपाईँ के होला भन्दा छिटो होला नि त। जस्तै मैले अप्सन ए को क्यालकुलेटर थिचेँ, अप्सन बी को क्यालकुलेटर थिचेँ, अप्सन सी को क्यालकुलेटर थिचेँ, डी को थिचेँ, जुन चाहिँ तपाईँको चाहिँ हाम्रो गिभन डेसिमलसम्म आउँछ त्यही नै तपाईँको एन्सर होला भन्नु पर्यो। मैले पढ्ने टाइममा, हाम्रो टाइममा सिपिटी भनेर भनिन्थ्यो फर्स्ट लेभल। अब कति मेरा साथीहरू यस्तो थिए कि यस्तो खाले क्वेसन आयो जहाँ चाहिँ तपाईँको अब्जेक्टिभ क्वेसन आयो नि, सम्पूर्ण क्वेसन सल्भ गरेर बल्ल के गर्ने भनेर भन्दा एबिसिडीमा एउटामा टिक लाउने खाले पनि साथीहरू थिए। त्यो त तपाईँको चलाकी हो नि। जस्तै यसरी नै गर्नुपर्छ भन्ने जरुरी त छैन नि। यदि तपाईँको चाहिँ हाम्रो अब्जेक्टिभ क्वेसन आयो भनेर भन्यो भने त, जस्तै सब्जेक्टिभ आयो भने त यही ढङ्गले गर्नै पर्यो, तर अब्जेक्टिभ क्वेसनमा त चारवटा अप्सन लेख्नुहोस् क्यालकुलेटरमा, जुनमा तपाईँको चाहिँ एन्सर सेटिस्फाई भयो त्यही अप्सन भनेर टिक लगाइदियो भयो। ठिक छ, अगाडि बढौँ है त। मुभिङ फरवर्ड, अलिकति टेक्निकल क्वेसन्सहरू चाहिँ अभियसली छ यहाँ एपीको कम्पेरिजनमा है। हेर्नु 3 number, a ball is drop from a height of 4 meter भनेर भन्यो। 4 मिटर हाइट माथिबाट के गरियो अरे भन्दा बललाई खसालियो अरे। Each time it rebounds 75% height from the pavement भनेर भन्यो। भनेपछि जमिनमा ठोकिएपछि फेरि न्युटन्स थर्ड ल अफ मोसनले के भन्छ भन्दा every action has equal and opposite reaction भनेर भन्यो। इक्वेलै नभए पनि के हुन्छ अरे भन्दाखेरि 75% चाहिँ माथि जान्छ अरे, केही फ्रिक्सनको कारणले गर्दा नि लस हुन्छ, यहाँ त्यहाँ तपाईँले पढ्नुभयो होला। ठिक छ, जति हाइटबाट खस्या हो त्यसको 75% माथि जान्छ अरे भन्ने कुरोहरू भयो। फेरि माथि गयो, आकाशमा उडेर त बस्दैन, फेरि ग्राभिटीले के गर्छ तलै तान्ने भयो, फेरि भुइँमा ठोकिन्छ, फेरि 75% तपाईँको अघिको हाइटको 75% माथि जानुभयो, यो क्रम जारी रहन्छ अरे। भनेपछि भन्नुहोस् what is the total distance by travel by the ball up and down भनेर क्वेसनले सोध्यो। बुझौँ है क्वेसनले भनेको कुरा। मानौँ यो बललाई के गरियो अरे भनेर भन्दा 4 मिटर हाइट माथिबाट खसालिदियो। कति खस्यो? 4 मिटर खस्यो। अब खसिसके पश्चात के हुन्छ अरे भनेर भन्दा फेरि त्यो माथि जाने भयो। कति पर्सेन्ट मात्र माथि जान्छ अरे भन्दाखेरि कति हाइट माथि मात्र जान्छ भनेर भन्दा फेरि 4 मिटर जान सक्दैन अरे। के गर्ने भयो अरे भन्दाखेरि अप डाइरेक्सनमा 0.75% अथवा तपाईँको चाहिँ हाम्रो 75% माथि जान्छ अरे भन्ने कुरोहरू भयो। ठिक छ, भनेको कति 4 मिटर थियो भने अब 4 मिटरको 0.75 मात्र हुने भयो।
फेरि आकाशमा त बस्दैन, अप एन्ड डाउन। मैले यहाँ बोथ डाइरेक्सनमा देखाएँ, माथि पनि जान्छ फेरि तल पनि त्यति नै आउँछ। फेरि भन्नुहोस्, फेरि माथि जाने भयो, अब कति माथि जान्छ? यो दिएको तपाईँको भ्यालु जति छ त्यसको पनि कति 75%, 4 मिटरको पनि 0.75 त थिँदै थियो, त्यसको पनि 75% भने फेरि इन्टु 0.75 लाई मैले स्क्वायर भन्न पाउँछु, पाउने भयो। फेरि माथि त बस्दैन, फेरि तलै झर्छ, फेरि माथि जाने भयो, कति माथि जान्छ फेरि? 4 मिटर इन्टु 0.75 को स्क्वायर त थिँदै थियो, फेरि 0.75 ले मल्टिप्लाई गर्दा कति हुनुभयो? क्युब हुने भयो, फेरि तल झर्छ। यसरी तपाईँको यो क्रम अनन्त रूपमा तपाईँको चलिरहन्छ भने भन्नुहोस् उसले माथि तल माथि तल कति टोटल डिस्टेन्स ट्राभल गर्यो भनेर क्वेसनले सोध्यो। हेर्दा त एक लाइनको छ क्वेसन त, भनेपछि गर्ने त के होला भन्दाखेरि जोड्ने त होला उसले ट्राभल गरेको distance. Can I say total distance travelled, total distance travelled, यो स्पेलिङ मिलाऊ है, total distance travelled by ball is equal to माथि 4 मिटरबाट खस्याओ, 4 त हुने नै भयो, प्लस हेर्नुहोस् त 4 इन्टु 0.75 माथि पनि हो तल पनि हो। Can I say this as 2 into 4 into 0.75 plus यता 4 इन्टु 0.75 को स्क्वायर जुन छ माथि पनि हो तल पनि हो, भनेपछि दुई गुणा हो, 2 इन्टु 4 इन्टु 0.75 को स्क्वायर। एवं रूपले तपाईँ के छ भनेर भन्दाखेरि फेरि पनि 4 इन्टु 0.75 को क्युब माथि पनि हो तल पनि हो, भनेपछि 2 इन्टु 4 इन्टु 0.75 को क्युब, यसरी नै तपाईँको इन्फिनिटीसम्म। ल यो सम गर्नु पर्यो भनेर भनेको छ। अब यो सम गर्नुको लागि कहिले मात्र सकिन्छ भन्दा यदि यो इन्फाइनाइट ज्योमेट्रिक प्रोग्रेसन भयो भने एक नम्बर कुरो, अर्को कुरा के हो भन्दाखेरि त्यहाँ कमन रेसियो तपाईँ के हुनु पर्यो भन्दाखेरि 1 भन्दा सानो हुनु पर्यो। यो दुईटा कन्डिसन सेटिस्फाई भएपछि बल्ल मैले के गर्नु पाइयो भनेर भन्दा यहाँ यसको समेसन गर्न सक्छु भन्ने कुरोहरू भयो। ल हेरौँ त के यो हाम्रो ज्योमेट्रिक प्रोग्रेसनमा छ त। जस्तै मैले यहाँ हेरेँ ज्योमेट्रिक प्रोग्रेसनमा हुनको लागि रेसियो बराबर हुनु पर्यो। जस्तै T2 by T1 गऱ्यो भने हेर्नुहोस् त T2 by T1 कति छ, 2 into 4 into 0.75 is divided by 4 भनेको कति आयो 1.5 आयो। यता T3 by T2 गरौँ कति हो, 2 into 4 into 0.75 को square whole is divided by यो कति हो फेरि 2 into 4 into 0.75 गर्दा कति आयो 0.75। भनेपछि यो दुईटा बराबर नहुने बित्तिकै के मैले ज्योमेट्रिक प्रोग्रेसन भन्न पाउँछु त? पाउने भएन। ल भन्नुहोस् अब कसरी सल्भ गर्ने त्यसो भए।
मलाई छोप्नु भने तल जान्छ।
उहाँले भन्नुभएको ठिक हो, के भन्नुभयो उहाँले भनेर भन्दा 4 कमन लिउँला। ल 4 कमन लिए पनि के हुन्छ त? ल है उहाँले भन्नुभयो जस्तै 4 कमन लिने भने 4 मैले बाहिर राखेँ, यहाँ कति भयो 1 plus 2 into 0.75 plus कति हुनुभयो 2 इन्टु 0.75 को स्क्वायर प्लस यसरी अगाडि बढ्ने भयो। फेरि ज्योमेट्रिक प्रोग्रेसनमा छ र भनेर भन्दा 0.75 इन्टु 2 कति भयो 1.5, 1.5 बाई 1 भनेको कति भयो 1.5 भयो। यता फेरि के भयो 2 इन्टु 0.75 को square whole is divide by 2 into 0.75 भने 0.75 आयो। यो पनि त ज्योमेट्रिक प्रोग्रेसनमा छैन, के गर्ने होला? ल भन्नुहोस्।
मलाई नचलाउने त्यसपछिकोहरू चाहिँ जिरोमेट्री सिरिजमा हुन्छ।
उहाँले जुन भन्नुभयो यसलाई भनिन्छ के भनेर भन्दा कवाफमे हड्डी भनेर भन्छ।
हाम्रो यो टर्म भने अरू चिजलाई तपाईँको चाहिँ यो जोमेट्रिक प्रोग्रेसनमा हुन रोक्ने कसले हो भन्दाखेरि 4ले मात्र हो। किन भन्दा यो बल तपाईँको चाहिँ पहिला आकाशबाट झर्या थियो भनेपछि यसले के गर्यो भन्दा 4 मिटर त एकचोटि मात्र ट्राभल गरेको छ नि त। अरू सबै केसेसमा के छ भन्दा डाइरेक्सनको मैले एरो देखाएँ के भन्दा up and down both direction, यहाँ पनि up and down both direction, तर सुरुमा खस्दाखेरि त भुइँबाट एकैचोटि माथि त गएको होइन हो। मानौँ यहाँबाट टोप माथि तपाईँको चाहिँ हाम्रो मैले प्रक्षेपण गरेको भनेर भन्या भए चाहिँ त्यो पनि तपाईँको up and down direction both हुन्थ्यो होला। तर तपाईँको चाहिँ यस्तो केसेस त होइन, यहाँ त तपाईँको 4 मिटर त वान वे मात्र छ भनेपछि यसले समस्या ल्यायो। मैले 4लाई छोडेँ भने अरू चाहिँ जोमेट्रिक प्रोग्रेसनमा छ भन्दा अब मिल्यो कि मिलेन कुरो? मिल्यो। किन भन्दा यसलाई मैले 0.75ले मल्टिप्लाई गरेर यो भएको, फेरि यसलाई नै तपाईँको 0.75ले मल्टिप्लाई गरेर यो भएको। What will be the next term भन्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ 2 इन्टु 4 इन्टु 0.75को होलको पावर के भन्नुहुन्छ? 4 भन्नुहुन्छ। भनेपछि एवं रूपले हामीलाई थाहा भयो कि अरू चाहिँ जोमेट्रिक प्रोग्रेसनमा छ, केलाई छोडेर भन्दाखेरि 4लाई छोडेर। भनेपछि त्यही ढङ्गले काम गरौँ न त। 4लाई चाहिँ एक्लो छोडौँ, प्लस अरू जिपीमा छ भन्ने कुरोहरू आयो। विथ कमन रेसियो कति? 0.75, ठिक छ। भनेपछि फर्मुला लाउने इन्फाइनाइट जोमेट्रिक प्रोग्रेसनको त्यही नै हो, A is divided by 1 minus R। First term कति छ? First term is 2 into 4 into 0.75, which is the A first term, whole is divided by 1 minus R। 1 minus R भने 1 minus 0.75। के मैले यो फर्मुला लाउनु पाउँछु कि पाउँदिनँ भन्दा R को भ्यालु 1 भन्दा सानो हो, 0.75 भने 1 भन्दा सानो हो कि होइन त? हो भनेपछि पाइयो। अगाडि बढौँ। 4 plus 2 into 4 into 0.75 is divided by 0.25 भने 4 4 दुना 8, 8 तिया 24 होला। 4 प्लस 24 हो। 4 प्लस 24 भने कति भयो? 28 मिटर। टोटल माथि तल माथि तल गर्दा तपाईँ के हुन्छ भन्दाखेरि 28 मिटरको दूरी ट्राभल भएको हुन्छ भन्ने कुरोहरू भयो। हुन त लजिकल्ली तपाईँले क्यालकुलेट गर्नुभयो भने अथवा म्याथमेटिकल्ली मात्र हेऱ्यो भने यो बल कहिले पनि रेस्टमा आउँदैन। किन भन्दाखेरि केही चिजको into 0.75 into 0.75 गर्दाखेरि it tends to zero, but it will not be actually zero त कहिले पनि हुन्न।
यसको लास्ट टर्म जिरो राखेर क्यालकुलेट गर्दा नि हुन्छ होला।
टेन्टेटिभली तपाईँको चाहिँ हाम्रो जेरो हो, तर तपाईँको जेरै भनेर भन्न मिल्दैन। तपाईँले कुनै नम्बरलाई into 0.75 into 0.75 into 0.75 गरे गरे गर्नुहोस्, त्यो जिरोको बराबर त कहिले पनि हुन्न, तर जेरोतिर तपाईँको उन्मुख चाहिँ हुन्छ अथवा तपाईँको it tends to zero, but कहिले पनि जेरो चाहिँ तपाईँको चाहिँ म्याथमेटिकल्ली हुन सक्दैन। किन भन्दाखेरि तपाईँको ठुलो नम्बर तपाईँले जति पनि के गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ। जस्तै 1 करोड ठुलो हो कि 10 करोड, 20 करोड, 30 करोड, 100 करोड भने जस्तै ठुलो नम्बर जसरी तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि अनन्त छ, त्यसरी नै तपाईँ के छ भन्दा सानो नम्बर पनि त्यही ढङ्गमा अनन्त छ, सानोमा सानो नम्बर पनि छ। ठिक छ। भनेपछि हामीले गऱ्यौँ 28 मिटर चाहिँ तपाईँ के हो भन्दाखेरि क्यालकुलेट भयो। अगाडि बढ्दै जाउँ है त। Next one, the sum of first two term of a infinite geometric progression is 15 अरे। पहिलो दुईटा टर्म जोड्दाखेरि कति हुन्छ अरे भन्दा 15 हुन्छ अरे। र each term is equal to sum of all the terms following it भनेर भन्यो। हरेक टर्म भनेको त्योभन्दा पछि आउने टर्महरूको समेसन पनि हुन्छ अरे भन्यो भने what is the series भनेर तपाईँ क्वेसन सोध्यो। पहिलो टर्म र दोस्रो टर्म जोड्दा 15 हुनु पर्यो अरे, र हरेक टर्म भनेको त्यो टर्मभन्दा पछि आउने टर्महरूको समेसन हो रे भन्यो भने भन्नुहोस् त्यो तपाईँको प्रोग्रेसन के हो, what is this तपाईँको चाहिँ फाइन्ड the series भनेर क्वेसनले भन्यो। ट्राई त गर्नुभएको थियो, घरमा एकचोटि ट्राई गरेर आउनु। दो सरले सबै हिसाब गरिदिन्छ यार, किन के भन्छ मैले ट्राई गर्नु पर्यो भन्ने कुरो नसोच्नु होला। आफूले गरे जस्तो अर्काले गरेको हुँदैन है। हेर्नु, मानौँ मैले फर्स्ट टर्मलाई ए भने, let the first term and common ratio of infinite geometric progression be A and R respectively। ठिक छ, ए र आर हो भनेर मैले माने। पहिलो टर्म ए, दोस्रो टर्म तपाईँको चाहिँ के भन्ने हो भन्दाखेरि दोस्रो टर्म are होइन कि कमन रेसियो चाहिँ के भने भन्दाखेरि आर भनेर भन्ने। भनेपछि can you tell me, क्वेसनले के भनेको छ मलाई भन्दा पहिलो दुईटा टर्म जोड्दा 15 हुन्छ अरे। T1 र T2 जोड्दाखेरि कति हुनु पर्यो अरे? 15 हुनु पर्यो अरे। भनेपछि पहिलो टर्मलाई मैले ए मानिसकेँ, दोस्रो टर्म कति होला त ल भन। हुन त 15 माइनस ए भने पनि होला तिमीले भने जस्तो, तर हामीले के भन्यौँ भन्दाखेरि यहाँ कमन रेसियो तपाईँको चाहिँ आर हुँदाखेरि आर आरले मल्टिप्लाई हुँदै जाने भयो। ए इन्टु are के भन्नु पर्यो भन्दा एआर भन्नु पर्यो, is equal to कति भयो? 15। और ए कमन लिँदाखेरि into 1 plus R is equal to 15। चाहियो भने मैले ए भने 15 by 1 plus R पनि भन्न सक्छु। ठिक छ। अर्को इक्वेसन अथवा अर्को पार्ट अफ the क्वेसनले के भन्यो भन्दा हरेक टर्म भने आफूभन्दा पछाडि आउने टर्महरूको सम हो रे, जुनसुकैमा पनि मिल्छ अरे। जस्तै T1 भने के हो रे भन्दा योभन्दा पछाडि आउने सम्पूर्ण टर्महरूको समेसन हो अरे। भनेपछि के हो, योभन्दा पछाडि को आउँछ त? T2, T3, T4 गर्दै कहाँसम्म हो अरे? इन्फिनिटीसम्म तपाईँको चाहिँ हाम्रो सम हो अरे। त्यसरी नै यसले यो मात्र भनेको छैन, जस्तै T2 भन्यो भने के हो अरे, योभन्दा पछाडि जे जे आउँथ्यो त्यो सबको सम हो अरे। T3, T4, T5 गर्दै कहाँसम्म हो अरे? इन्फिनिटीसम्म हो अरे। किन भन्दाखेरि इन्फाइनाइट जोमेट्रिक प्रोग्रेसन भनेको छ। T3 भन्यो भने T4बाट सुरु गर्दै कहाँसम्म तपाईँको सम गर्न पाइयो अरे? इन्फिनिटीसम्म। सबैको लागि तपाईँको यो सेटिस्फाई हुन्छ भने you need to calculate the required series के हो भनेर मलाई भन्नुहोस् भनेर क्वेसनले भन्यो। भनेपछि यही कुरालाई पहिला के गरौँ, अगाडि बढाउँ त। फर्स्ट टर्म के हो मेरो? ए हो। सेकेन्ड टर्म के होला? T2, A into R हो। Third term AR square, A into R into R. Fourth term A into triple R, RRR भन्ने फिल्म पनि थियो। यहाँ तपाईँ के छ भनेर भन्दा R into R into R गर्दाखेरि कति भयो? AR cube. यही ढङ्गले तपाईँ के हुने भयो भन्दाखेरि इन्फाइनाइटसम्म हामीले के गर्नु पर्यो भन्दाखेरि सम गर्नु पर्यो भन्ने कुरो आयो। ठिक छ। अब यताको इन्फाइनाइटसम्म तपाईँको सम गर्नको लागि के चाहियो त भन्दाखेरि अरू ढङ्गले त हामीले गर्न सक्दैनौँ। त्यही हो फर्मुला। के फर्मुला हुनु पर्यो भन्दाखेरि A is divide by 1 minus R भन्ने फर्मुला हो। भनेपछि भन्नुहोस् त फर्स्ट टर्म मेरो कुन हो? फर्स्ट टर्म यो केसमा फर्स्ट टर्म के भयो? एआर नै फर्स्ट टर्म भयो। भनेपछि AR is divide by 1 minus, भन्नुहोस् त यहाँ त कमन रेसियो पनि कति छ? आरआरले मल्टिप्लाई भयो भनेपछि आरए भयो, 1 माइनस are. अब तपाईँसँग दुईटा भेरिएबल छ, दुईटा इक्वेसन छ। मैले यसलाई के गर्नु पर्यो भन्दाखेरि सल्भ गर्नु पर्यो। I need to solve this out. के यो र ए र एलाई क्यान्सल गर्न पाइयो? जहिले पाए त्यहीले क्यान्सल गर्न पाइँदैन। तर यहाँ तपाईँ के गर्नु पाइन्छ भन्दाखेरि क्यान्सल गर्न पाइन्छ। किन भन्दाखेरि कहिले क्यान्सल गर्न पाउन्न भन्नुहोस्? यो ए र एलाई मैले क्यान्सल गर्न नपाउने कहिले हो? बिचमा साइन भयो भने त्यस्तो मात्र त होइन। कहिले हो तपाईँको यो भ्यालुलाई क्यान्सल गर्न नपाइने भन्दा यदि ए को भ्यालु 0 भयो भने। If A is 0 we can not cancel. तपाईँको चाहिँ जिरोलाई जिरोसँग क्यान्सल गर्न कहिले पनि पाइँदैन। That is के भन्दा 0 by 0 is indeterminate form.
यदि त्यस्तो गर्न पाइने भए मैले जे बराबर जे पनि प्रुभ गरिदिन्छु। कसरी? ल हेर्नु है त, 0 बराबर 0 हो, यो त हो। मैले भने मसँग 5 रुपियाँ छ, म 5 लाख बनाइदिन्छु हेर साथी भनेर भने, मैले कसरी भनेर भन्दाखेरि त उसले के भन्यो भन्दा 5 is into 0 भनेको 5 लाख इन्टु 0 भनेर भन्यो, भन्न त पाइयो, ठिक छ। 0 0 काटिदिन्छु, कति आयो भनेर भन्दाखेरि 5 बराबर 5 लाख, हेर त मेरो 5 लाख रुपियाँ त तपाईँ कति भयो भन्दा 5 लाख भयो भनेर भन्यो। यदि तपाईँको यस्तो हुने रहेछ, तपाईँको 0 र 0लाई काट्न पाइयो भने त के हो भनेर भन्दा तपाईँले जति नम्बरलाई जतिसँग पनि के गर्नु पाइयो भन्दाखेरि इक्वेट गर्नु पाइयो। त्यहाँ म्याथको मेमे मिम भनेर अथवा के के बनिरहेको हुन्छ, त्यसमा तपाईँको चाहिँ जति बराबर जति प्रुभ गरेको हुन्छ त्यसमा के गरेको हुन्छ भन्दाखेरि 0 र 0लाई क्यान्सल गरेर उसले के गरेको हुन्छ त्यो सम्पूर्ण कुराहरू प्रुभ गरेको हुन्छ। यदि तपाईँ कहीँ इलुजनमा हुनुहुन्थ्यो, कसरी तपाईँको चाहिँ हाम्रो 5 रुपियाँ बराबर 11 रुपियाँ भयो, 5 रुपियाँ बराबर 10 रुपियाँ भयो भनेर भनेको केसमा त्यहाँ सबैमा 0लाई 0ले काटेको हुन्छ, अरू केसेसमा तपाईँको सम्भव छैन। तर यहाँ किन सम्भव छ भनेर भन्दा यदि जोमेट्रिक प्रोग्रेसन हो भने फर्स्ट टर्म 0 भइदियो भने त के हुन्छ, फर्स्ट टर्म 0लाई केही रेसियोले मल्टिप्लाई गरेपछि सबै 0 0 0 0 सबै टर्म 0 हुन्छ नि। त्यही कारणले गर्दाखेरि हामीले यो जस्तै मैले के भने भन्दा फर्स्ट टर्म 0 भयो अरे, यसलाई जेसुकै मल्टिप्लाई गर्नु न, जेसुकैले मल्टिप्लाई गरेर कमन रेसियो जेसुकै होस् अरे, 1 2 3 जे भए पनि के हुन्छ, 0लाई जेले मल्टिप्लाई गऱ्यो भने 0 0 0 त्यसपछि 0 0 जान्छ कि जान्न। मैले यसलाई जोमेट्रिक प्रोग्रेसन हो भन्न सक्दिनँ, किन भन्दा 0 बाई 0 भनेको that is not तपाईँ के भनेर भन्दा एउटा रेसियो नै होइन भनेर हामीले भन्छौँ, that is indeterminate फर्ममा जान्छ भनेर भन्छौँ है। भनेपछि यो केसमा हाम्रो ए 0 हुन सक्दैन, त्यही कारणले गर्दा क्यान्सल गर्न पाइयो। अर भन्नुहोस् यो भनेको कति भयो, 1 minus r is equal to r or 2r is equal to 1, r is equal to 1 by 2 हो। भनेपछि हामीले कहीँ पुट गरौँ, putting the value in equation मानौँ 1 or a into 1 plus 1 is divide by 2 भने 15 भयो। मुभिङ फरवर्ड अर भन्नुहोस् त a into 3 by 2 is equal to 15, therefore a is equal to 10 आयो। फर्स्ट टर्म 10 हो रे भनेपछि के सेकेन्ड टर्म पत्ता लगाउन सक्नुहुन्छ? हाम्रो कमन रेसियो कति छ अरे, आधा छ अरे, आधाले मल्टिप्लाई गर्दै गर्दै जाऊ भनेर भन्नु पर्यो। भनेपछि हामीलाई सोधेको फर्स्ट टर्म र कमन रेसियो थियो कि सिरिज सोधेको थियो? हाम्रो सिरिज के हो भनेर सोधेको छ। भनेपछि therefore our required series is के भन्नु पर्यो, फर्स्ट टर्म तपाईँको 10 छ, त्यसपछि 10 को आधी 0.5 ले मल्टिप्लाई गर्दा कति भयो, 5, 5लाई पनि आधी गर्नु अरे कति भयो, 5 by 2 and so on भन्नु पऱ्यो कि परेन। नेक्स्ट टर्म अझै यसको नि आधी 5 बाई 4 होला, गर्दै तपाईँको चाहिँ हाम्रो इन्फिनिटीसम्म हो अरे। के तपाईँको एन्सर मिल्यो कि मिलेन त नि भनेर तपाईँले चेक गर्दाखेरि हामीले यहाँ के पायौँ त, पहिलो दुईवटा टर्म जोड्दाखेरि 15 भयो, 10 र 5। म्याथमा त तपाईँले आफैले पनि त टेस्ट गर्न सक्नुहुन्छ मिल्यो कि मिलेन। 5 र 10 कति भयो, 15 मिल्यो मेरो यो कुरो। र 10 भनेको योभन्दा पछाडिको टर्महरूको सम हो अरे, 5 प्लस 5 बाई 2 प्लस 1, यो infinite geometric progression with common ratio कति 1 बाई 2 छ। भनेपछि यता फर्मुला लाउँदाखेरि a by 1 minus r भन्ने फर्मुला लाउँदा ए कति छ, 5 is divide by 1 minus r भने 1 माइनस 1 हाफ भने कति भयो, 5 बाई हाफ भने कति हो, 10 हो। यहाँ मात्र होइन सबैमा मिल्छ अरे। जस्तै 5बाट सुरु गरेँ अरे मैले, सेकेन्ड टर्मबाट सुरु गरेँ, 5 भनेको 5 बाई 2 प्लस 5 बाई 4 प्लस यसरी नै तपाईँको इन्फिनिटीसम्म हो अरे, हो कि होइन हेरौँ है त। Can I से फेरि तपाईँको फर्मुला लाउनु त त्यही हो, a by 1 minus r, a भनेको 5 by 2 is divide by 1 minus r भनेको 1 माइनस 1 हाफ, कति आयो त यो 5 आएन र, 5 by 2 is divide by 1 by 2 भनेको कति हो, 5 हो। कुरो मिल्दैछ, ठिक छ। तर हामीले यो फर्मुला लगाउने बेलामा के मानिसकेका छौँ, we have already assumed. जब मैले यो फर्मुला लगाएँ नि, AR is divide by 1 minus r भन्ने फर्मुला लगाएँ, यो लाउँदा बित्तिकै मैले के मानेको छु भन्दा आरको भ्यालु 1 भन्दा सानो हुन्छ, तब बल्ल मैले यो युज गर्न पाइने हो। भनेपछि यहाँ आयो कि आएन त 1 भन्दा सानो आयो। त्यही एज्युम्सनमा त्यही हाइपोथेसिसमा तपाईँले चाहिँ यो क्यालकुलेसन गर्नु राख्नुभयो भनेपछि आरको भ्यालु 1 हाफ नआउने अथवा 1 भन्दा सानो नआउने सम्भवै छैन। अगाडि बढौँ। The sum of infinite series is तपाईँको चाहिँ 15 भनेर भन्यो। नभने पनि हामीले के मान्छौँ भन्दाखेरि इन्फाइनाइट सिरिजको सम 15 भन्ने बित्तिकै नभने पनि यो जोमेट्रिक प्रोग्रेसनमै छ भनेर मान्छौँ, नत्र भने नै इन्फाइनाइट सिरिजको मैले सम गर्नै सक्दिनँ है। The sum of square of this term is 45, find the series भनेर भन्यो। यो क्वेसन गर्नुभन्दा पहिला के गरौँ भन्दाखेरि केही प्रपर्टिजहरू पढौँ। के को भन्दाखेरि अर्थमेटिक प्रोग्रेसन र geometric progression. Properties of arithmetic progression, ठिक छ। If group of number is in AP, then the group of such numbers after change of scale and change of origin are also in arithmetic progression. अब दुईटा कुरा गरियो, एउटा चेन्ज अफ स्केल भनेर भन्यो, एउटा चेन्ज अफ ओरिजिन भनेर भन्यो। के हो तपाईँको चेन्ज अफ स्केल र चेन्ज अफ ओरिजिन भनेको भन्दा, यदि तपाईँले कुनै पनि नम्बरलाई अथवा ग्रुप अफ नम्बरलाई थ्रु आउट के गर्नुभयो भन्दाखेरि कि त मल्टिप्लाई गर्नुभयो कि त डिभाइड गर्नुभयो भन्यो भने त्यसलाई के भनिन्छ भन्दा चेन्ज अफ स्केल भनेर भनिन्छ। भने गिभन नम्बरमा कि त तपाईँले कन्सट्यान्ट नम्बर तपाईँले जोड्नुभयो अथवा घटाउनु भयो भन्यो भने त्यसलाई के भनिन्छ भन्दा चेन्ज अफ ओरिजिन भनेर भनिन्छ। भने के हो इक्जाम्पलमा एउटा तपाईँको अर्थमेटिक प्रोग्रेसन लिनुहोस् अरे, जस्तै 2 लिए, त्यसपछि तपाईँको चाहिँ हाम्रो 5 लिए, त्यसपछि 8, त्यसपछि 11, त्यसपछि के होला 14 हो। यो नम्बरमा यो ग्रुप अफ नम्बर मैले 5वटा नम्बर लिएँ, it is a arithmetic progression हो। यो अर्थमेटिक प्रोग्रेसन हो जसको के छ त भनेर भन्दाखेरि कमन डिफरेन्स चाहिँ 3 छ, फर्स्ट टर्म के छ भनेर भन्दा 2 छ। यदि मैले यो तपाईँको चाहिँ जुन ग्रुप अफ नम्बर एपीमा थियो त्यसलाई थ्रु आउट के गरिदिएँ अरे, चेन्ज अफ स्केल गरिदिएँ अरे, कुनै पनि एउटा नम्बरले थ्रु आउट मैले मल्टिप्लाई गरिदिएँ अरे। Let us से मैले भने 5ले मल्टिप्लाई गरिदिउँ न भनेर भने, 5ले मल्टिप्लाई गर्नुहोस् त हरेक नम्बरलाई, 5 दुना कति भयो 10, 5 पञ्चे 25, 8 पञ्चे 40, 55, 14 पञ्चे 70। फेरि यो पनि तपाईँको चाहिँ अर्थमेटिक प्रोग्रेसनमै हुन्छ अरे। योभन्दा मैले केही गल्ती भने हेर्नुहोस् त, फेरि यो पनि अर्थमेटिक प्रोग्रेसनमै छ कि छैन? छ। 10 र 25को ग्याप 15 भयो, 25 र तपाईँको चाहिँ हाम्रो 40को ग्याप 15, फेरि 15को ग्याप, फेरि पनि 15को ग्याप। के भइदियो त भन्दा अघिको कमन डिफरेन्सको पनि कति गुणा भइदियो,
5।
न्यू एपी नै बन्यो विथ कमन डिफरेन्स। नयाँ कमन डिफरेन्स कति छ भन्दा स्केल कतिले चेन्ज गर्नुभयो, 5 टाइम्सले चेन्ज गर्नुभयो भने 5 गुणा भयो, 5 गुणा अफ ओरिजिनल कमन डिफरेन्स हुने रहेछ। यो कुरा तपाईँको चाहिँ कहिलेकाहीँ सोध्ला, जस्तै अब्जेक्टिभ क्वेसनमा सोधिदियो, मानौँ तपाईँको चाहिँ एउटा एपीमा छ अरे, त्यसलाई मैले थ्रु आउट केले मल्टिप्लाई गरिदिएँ अरे भनेर भन्दा 5ले मल्टिप्लाई गरिदिएँ अरे भन्यो भने तपाईँको नयाँ कमन डिफरेन्स कति होला त भनेर भन्दा पहिला जति कमन डिफरेन्स थियो त्यसको पनि 5 गुणा हुन्छ।
पहिला तपाईँ कमन डिफरेन्स 3 थियो भने अहिले कमन डिफरेन्स कति छ? 15 छ। 3 5 जा 15। जति गुणाले तपाईँले स्केल चेन्ज गर्नुभयो त्यति गुणा। त्यस्तै मानव ओरिजिनमा चेन्ज ल्याउँ। खास गरी हेर्नु है, डिभाइड भन्नु एक प्रकारको मल्टिप्लिकेसन हो, मल्टिप्लिकेसन भन्नु पनि एक प्रकारको के हो भन्दा डिभिजन हो। त्यस्तै मैले भने जोड्नु भनेको एक प्रकारको घटाउनु हो, घटाउनु भनेको एक प्रकारको जोड्नु हो। के भनेको यो भनेको मैले भन्दा भनेको कुरा बुझ्नुहोस् है। जस्तै मैले भने 5 माइनस 2, यो घटाउनु भनेको एक प्रकारको जोड्नु नै हो रे। कसरी भनेर भन्दा यसलाई मैले 5 प्लस माइनस 2 भन्न पाउँछु हो। के रहेछ त भन्दा एक प्रकारको जोड्नु भन्नु नै के हो, एक प्रकारको घटाउनु पनि हो रे। घटाउनु भनेको एक प्रकारको जोड्नु पनि हो रे। जस्तै मैले भने 5 प्लस 2 हो रे, यो जोडेको देखाएँ, तर यसलाई नै मैले घटाएको फर्ममा देखाएँ भने के हो फेरि यो 5 माइनस माइनस 2 पनि त हो। भनेपछि there is तपाईँको के भन्दाखेरि खास गरी घटाउनु भनेको एक प्रकारको जोड्नु नै हो, जोड्नु भनेको एक प्रकारको घटाउनु नै हो। त्यसरी नै डिभिजनको कुरा गरौँ। 5/2 भनेको देख्दाखेरि मैले तपाईँको डिभाइड गरेको देखाएको छु, यसलाई नै मैले मल्टिप्लाई गरेर देखाएँ भने can I say this as 5 into के 1/2 हो। भनेपछि के रहेछ त भन्दाखेरि डिभिजन भन्नु एक प्रकारको मल्टिप्लिकेसन पनि हो भनेर भने। जस्तै मैले 5 इन्टु 2 भने अरे, यो त तपाईँको मल्टिप्लाई गरेर देखाएँ होइन, यसलाई नै डिभिजन गरेर देखाउँछु भने यो एक प्रकारको डिभिजन कसरी हो भन्दा 5 is divided by 1 whole by 2। ठिक छ। भनेपछि जे भए पनि हामीले के भनिरहेको छौँ भनेर भन्दा चेन्ज अफ स्केल भने कि त तपाईँले मल्टिप्लाई गर्नु अरे कि त डिभाइड गर्नुभयो अरे through out. Change of origin भने कि त प्लस गर्नुभयो कि त माइनस गर्नुभयो। मानौँ मैले यो ओरिजिनल सिरिजमा थ्रु आउट के गरिदिएँ अरे भनेर भन्दाखेरि मानौँ 8 जोडिदिएँ अरे। ठिक छ। फेरि पनि जोमेट्रिक प्रोग्रेसनमा हुन्छ कि हुँदैन होला? हुन्छ नि त। 2 प्लस 8 भने 10, 5 प्लस 8 13, 8 प्लस 8 16, 11 प्लस 8 19, 14 प्लस 8 22। नयाँ एपी पनि के हुन्छ भन्दाखेरि यहाँ फेरि पनि कमन डिफरेन्स चेन्ज आउँछ त भन्दाखेरि आउँदैन। यहाँ चाहिँ अघि तपाईँको कमन डिफरेन्स 3 नै थियो, अहिले पनि कमन डिफरेन्स कति छ? यो एउटा तपाईँको टर्ममा कमन डिफरेन्स के छ भन्दा 3 नै छ, तर जस्ट फर्स्ट टर्म चाहिँ के भइदियो? फर्स्ट टर्म चाहिँ तपाईँले जतिले चेन्ज अफ ओरिजिन गर्नुभयो थियो त्यतिले बढ्यो, त्यति कुरा अथवा घट्यो। यो के हुने रहेछ? This will also be a new AP with same common difference, with same common difference as before. ठिक छ, यो कुरा सायद बुझ्नुभयो होला। भनेपछि चेन्ज अफ ओरिजिन गरे पनि चेन्ज अफ स्केल गरे पनि के हुँदैन रहेछ भन्दाखेरि एपी थियो भने नै एपी नै रहन्छ, नरहने भन्ने कुराहरू हुन्न। तर जोमेट्रिक प्रोग्रेसन भन्नुहोस्, properties of geometric progression. If a group of number are in geometric progression, then such group of number will not be in GP after change of origin. तपाईले चेन्ज अफ ओरिजिन गर्नुभयो भने चाहिँ तपाईको फेरि जोमेट्रिक प्रोग्रेसनमा रहँदैन भनेर तपाईको चाहिँ हाम्रो भन्यो। यो चेन्ज अफ ओरिजिन र चेन्ज अफ स्केल फेरि पनि स्ट्याटिस्टिक्समा धेरैचोटि आउँछ यही शब्द, त्यतिखेरसम्म याद गर्नु होला। मैले के भने भन्दा एउटा तपाईँको चाहिँ हाम्रो जोमेट्रिक प्रोग्रेसनमा भएको नम्बर छ अरे। जस्तै मैले भने इक्जाम्पलमा, let us take an example, geometric प्रोग्रेसनमा भएको नम्बर 2 2 3 जा 6, 6 3 जा 18, 18 3 जा 54 भनेर भने एउटा जोमेट्रिक प्रोग्रेसनमा छ। यसमा थ्रु आउट के गरिदिउँ अरे भनेर भन्दाखेरि एउटा नम्बर कि त जोडिदिउँ कि त घटाइदिउँ, that is तपाईँ के भन्दा चेन्ज अफ ओरिजिन अथवा स्केल। मैले यसमा सबैमा के गरिदिएँ अरे +3 गरिदिएँ अरे। Let us के हुन्छ हेर्नुहोस् त, +3 गर्दा 2 + 3 5 9 21 57। के यो जिपीमा छ त? यो जिपीमा थियो अघि, ओरिजिनल्ली जिपीमा थियो। नयाँ तपाईँको चाहिँ हाम्रो चेन्ज अफ ओरिजिन गरिसकेपछिको आएको नम्बरहरू, this is not in geometric progression now. तर मानौँ मैले चेन्ज अफ स्केल गरेँ अरे, के हुन्छ अब? If a group of number are in geometric progression, then such number after change of scale will also be in geometric progression. त्यही नम्बरमा मैले चेन्ज अफ स्केल गरिदिएँ भन्यो भने चाहिँ फेरि के हुन्छ अरे भनेर भन्दा फेरि पनि जोमेट्रिक प्रोग्रेसनमा नै हुन्छ अरे भन्ने कुरोहरू आयो। जस्तै यही इक्जाम्पल लिउँ, के छ भन्दा 2 6 8 18 र 54 यो एउटा जोमेट्रिक प्रोग्रेसनमा थियो। मैले थ्रु आउट के गरिदिएँ अरे भनेर भन्दा यसमा 2ले मल्टिप्लाई गरिदिएँ अरे। चेन्ज अफ स्केल गरे हो, किन भन्दा इन्टु गर्नु अथवा डिभाइड गर्नु is change of scale. 2ले मल्टिप्लाई गर्दा कति भयो? 2 दुना 4, 6, 6 दुना 12, 18 दुना 36, त्यस्तै तपाईँको कति आयो? 108 हो। अब फेरि पनि यो जोमेट्रिक प्रोग्रेसनमा छ कि छैन भन्दाखेरि छ, र कमन रेसियो पनि इन्ट्याक्ट नै रहन्छ, जति तपाईँको पहिला थियो त्यति नै रहन्छ। भनेको कति हो? पहिला पहिला पनि कमन रेसियो 3 टाइम्स थियो, 2 3 जा 6, 6 3 जा 18, 18 3 जा 54 थियो। यहाँ पनि 4 3 जा 12, 12 3 जा 36, 36 3 जा 108 भन्छ। यहाँ अझै थप्न मलाई थप्न सक्नुहुन्छ विथ सेम कमन रेसियो। 3 number, if a group of number are in geometric progression, then square of such numbers are also in geometric progression with common ratio कति हुन्छ होला भन्नुहोस्। पहिला तपाईँको कमन रेसियो r थियो भने नि
R square.
अहिले के हुन्छ होला? R square हुन्छ होला। कमन रेसियो स्क्वायर अफ के त? Square of common ratio of original GP भने के हो? मैले भन्न खोजेँ r square हुन्छ अरे। हेर्नु नपत्या, जस्तै यही इक्जाम्पलमा मैले भने 2 6 18 र 54 भनेर भने यसको स्क्वायर गरिदिउँ अरे। 2 को स्क्वायर 4, 6 को स्क्वायर 36, 18 को स्क्वायर 324, 54 को स्क्वायर
2916.
2916। अब फेरि पनि त यो जोमेट्रिक प्रोग्रेसनमा छ कि छैन त भन्दा छ, तर हाम्रो यहाँ के भएको छ त भनेर भन्दाखेरि हेर्नुहोस् त कमन रेसियो, अघि कमन रेसियो कति थियो? 2 दिन 2 3 जा 6, 6 3 जा 18, 18 3 जा 54 भनेको थियो। अब कमन रेसियो कति छ त भनेर भन्दाखेरि 9 टाइम्स छ। 9 भने कसरी आएको भन्दा अघि कमन रेसियो 3 गुणा थियो, अहिले स्क्वायर गरेपछि 3 को स्क्वायर भने कति भयो? 9। भनेपछि 4 9 जा 36, 36 9 जा 324 एन्ड सो अन। यसरी नै के गर्न सक्नुहुन्छ? क्युब गऱ्यो भने के हुन्छ होला? If a group of number are in a geometric progression, then cube of such number are also in a geometric progression with common ratio कति हुन्छ होला? R cube हुन्छ होला एन्ड सो अन। सबैको लागि मिल्छ है त्यो। भनेपछि मैले पावर 4 गरेँ भने के होला?
भन्दा फेरि पनि ज्योमेट्रिक प्रोग्रेसनमै हुन्छ, तर तपाईँको कमन रेसियो कति होला भन्दा पावर 4 होला। जस्तै इक्जाम्पल हेर्न सक्नुहुन्छ, जस्तै मैले भने 2, 6, 18 र 54 भने यसलाई मैले तपाईँको क्युब गरिदिएँ अरे। 2 को क्युब कति भयो? 8, 6 को क्युब 216 हो। त्यसरी नै 18 को क्युब 2832, 54 को क्युब 157464। हेर्नुहोस् त, पहिला तपाईँको कमन रेसियो कति थियो? 3 गुणा थियो। अब यहाँ कति गुणा हुने भयो भन्दा 3 को पावर क्युब भने 27 गुणा हुनु पर्यो अरे। 8ले 27ले मल्टिप्लाई गर्नु पर्यो, कति आयो? 216। फेरि 27ले मल्टिप्लाई गर्यो कति भयो? 5832। फेरि 27ले मल्टिप्लाई गर्यो कति भयो? 157464। भनेपछि हामीलाई के थाहा भयो भनेर भन्दाखेरि यो रिलेसनसिप यहाँ मात्र होइन, एन्ड सो अन भनेपछि त बुझिहाल्नु भयो होला। 4 गऱ्यो भने नि पावर 4 गऱ्यो भने अर्को पावर 4 हुन्छ होला। भनेपछि अब म आएँ बल्ल मेरो हिसाबमा। हेर्नुहोस्, यही प्रपर्टीलाई हेर्दै मैले के भने भन्दा एउटा ज्योमेट्रिक प्रोग्रेसनमा भएको सिरिजहरूको सम 45 हो अरे। भनेपछि स्क्वायर अफ सच तपाईँको चाहिँ हाम्रो टर्म्स 45 हुन्छ अरे। फेरि यो पनि ज्योमेट्रिक प्रोग्रेसनमा हुन्छ कि हुन्न त? हुन्छ। मैले भर्खरै पढाएको तपाईँको चाहिँ प्रपर्टी अनुसार मैले के भने त नम्बरहरू ज्योमेट्रिक प्रोग्रेसनमा थियो भन्यो भने त्यसको स्क्वायर पनि त ज्योमेट्रिक प्रोग्रेसनमा हुनु पर्यो निसन्देह रूपमा। भनेपछि मानौँ अब यहाँ मैले भनिहालेँ सबै क्वेसन्सहरू ज्योमेट्रिक प्रोग्रेसनको एकै एकै ठाउँमा तपाईँको दिएको कारणले गर्दा मेरो यो लाइन सबैलाई मिल्ने भयो। के लाइन भन्दाखेरि let the first term and the common ratio of the infinite geometric progression be a and r respectively भन्ने कुरोहरू तपाईँको जम्मैको लागि मिल्ने भयो। यही कुरा मैले कपी गरेँ यहाँ, ठिक छ। कतिको लागि क्वेसन नम्बर भन्नुहोस्? क्वेसन नम्बर 5 रेस्पेक्टिभली। भनेपछि क्वेसनले के भनेको छ? इन्फाइनाइट ज्योमेट्रिक प्रोग्रेसनसम्मको सम 15 हो अरे, यही हो भनेको। भनेपछि a plus AR second term, third term के होला? AR square. सब जोड्दै गयो भने इन्फिनिटीसम्म कति आउँछ अरे? 15 आउँछ अरे। र यिनीहरूकै स्क्वायरको समेसन गऱ्यो भने फेरि कति आउँछ अरे भन्दाखेरि 45 आउँछ अरे। एउटा पार्टमा यो भन्यो, अर्को पार्टमा के भन्यो? यिनीहरूको स्क्वायर गरौँ अरे। ए को स्क्वायर एआरको स्क्वायर कति हुनुभयो? ए स्क्वायर are square, यहाँ ए स्क्वायर आरको पावर 4 एन्ड सो अन हो, अप टु इन्फिनिटी जोड्यो भने कति हुनु पर्यो? 45 हुनु पर्यो। अगाडि बढौँ। यतिको भ्यालु कति हो भन्दा फेरि पनि तपाईँको फर्मुला के लाउनु पर्यो? A is divided by 1 minus R बराबर 15 छ अरे। यता भनौँ फर्स्ट टर्म यहाँ कति हो? First term is a square र यहाँ कमन रेसियो अब कति हुने भयो? अघि पनि मैले तपाईँको प्रपर्टी वाइज पनि भने आर स्क्वायर हुन्छ होइन, प्रपर्टी नै थाहा छैन भने पनि यसलाई तपाईँको सबै मल्टिप्लाई गर्दै जाँदाखेरि के भयो त? आर स्क्वायर आर स्क्वायरले मल्टिप्लाई हुँदै हुँदै गएछ। भनेपछि can I say this as 1 minus आरको square हो, पाइयो, बराबर कति? 45। अब के गरौँ त यसलाई भन्दा let us तपाईँको के गरौँ भनेर भन्दाखेरि सल्भ it out. कसरी सल्भ होला? Can I say this as a भने 15 into 1 minus r हो। This is equation 1। के गरिदिउँ भन्दा यहाँ पुट गरिदिउँ। Let us put the value of a over here. यहाँ हाल्दाखेरि कति भयो भन्नुहोस् त?
15 minus 15 R
15 को स्क्वायर त हुने भयो, अर्को 1 माइनस आरको स्क्वायर पनि हुने भयो। यही हो। किन भन्दा ए को भ्यालु मैले यहाँ पुट गर्दाखेरि 15 को स्क्वायर त छँदैछ, अर्को 1 माइनस आरको होलको स्क्वायर त हुने नै भयो, बराबर कति छ?
whole square.
45। Whole is divide by 1 minus आरको square छ।
अर क्यान्सल आउट गरौँ। 45 र 15को स्क्वायर कहीँ न कहीँ तपाईँको रिलेसन होला। 15को स्क्वायर आयो 225, 225लाई 45ले भाग गरौँ,
Five times.
5 गुणा भयो। This is 5 times अरे। ठिक छ, सल्भ गर्दै जाउँ। ए माइनस बीको होल स्क्वायरको फर्मुला लाउनु पऱ्यो। 5 इन्टु 1 माइनस भन्नुहोस् त 2r plus आरको स्क्वायर, यता 1 into 1 minus r square भनेको 1 माइनस आरको स्क्वायर। अर भन्नुहोस् अगाडि बढाउँदै जाँदाखेरि के भयो, 5 माइनस 10r plus तपाईँको के गर्नु पऱ्यो, 5r square is equal to 1 minus आरको square. Or solving it further, यता ल्याउँदा कति भयो, 6r square minus 10r अनि
Plus 2.
plus
4 equal to
4 is equal to 0। Common फेरि के आयो, 2 कमन हो, 2 कमन लिँदाखेरि 3r square minus 5r plus 4 is equal to 0, sorry plus 2 is equal to 0।
3 square plus 2.
भनेपछि यसलाई दुईवटा फ्याक्टरमा डिकम्पोज गर्न तपाईँले बच्चामा पढ्नुभयो होला, 3 2 जा 6 हो। यता के हुनु पर्यो अरे भन्दाखेरि दुईवटा फ्याक्टरमा विभाजन गर्नु पर्यो। त्यो दुईवटा फ्याक्टर के हो त भन्दा 2 र 3 हो भन्ने तपाईँले निकाल्नु भयो होला हो। 2 3 जा 6 पनि हो। अर्को तपाईँको चाहिँ 2 र 3 तपाईँको घटाउँदाखेरि कति भयो, 5 पनि भयो। माइनस 2 माइनस 3 गर्दा भनेपछि can I decompose this as minus 3r square minus के 3r minus तपाईँको चाहिँ हाम्रो 2r plus 2 is equal to 0। आउँदै आएन मलाई यसरी डिकम्पोज गर्न भनेर भन्यो भने तपाईँले के गर्नुभयो भन्दाखेरि you have been provided with the quadratic इक्वेसनको formula के थियो, minus b plus minus b square minus 4ac upon 2a। यही हो। यो फर्मुला याद छैन भने फेरि रिकल गर्नुहोस्, चाहिरहेको छ है।
Sir, त्यो माथि त्यो बी स्क्वायर हामीले राखेको नि, त्यसमा के त्यो वान माइनस आरको whole square one minus r dot one minus r राखेर तलपट्टि चाहिँ a square minus b square a minus b plus b भनेर
रुट्स पाइयो पाउन चाहिँ, तर म भन्छु त्यहाँ पनि तपाईँको क्वेसनलाई एड्रेस गर्छु। कहीँ कहीँ तपाईँ के हुन्छ भन्दाखेरि सकेसम्म क्वाड्रेटिक इक्वेसनमा लगेर के गर्नुहोस् भनेर भन्दाखेरि काम गर्नु, किन भन्दा त्यसले दुईवटा रुट दिन्छ, दुईवटा एन्सर दिन्छ। तपाईँले गरे जस्तो गर्नुभयो भने एउटा मात्र एन्सर आउँछ, कहिलेकाहीँ अर्को एन्सर इग्नोर हुनसक्छ। त्यही कारणले गर्दाखेरि यसरी गर्दाखेरि बेटर हो भनेर भने है मैले। आउनुहोस् सल्भ गरौँ। 3r r minus 1 यता आयो minus 2 r minus 1 is equal to 0।
r minus
Or यहाँ सल्भ गरौँ त कति आयो, दुईवटा रुट आयो नि। यहाँ के आयो भन्दा 3r minus 2 into r minus 1 is equal to 0 भनेपछि आरको एन्सर के भयो, r is equal to either 1 or आरको value कति भयो, 3r minus 2 is equal to 0 हुँदा 2/3 हो।
r minus r minus 1 2 by 3.
यसमा कुन हुन सक्दैन,
R equal to one हुँदैन।
r is equal to 1 तपाईँको हुन सक्दैन भन्ने कुरो। कहिलेकाहीँ हुन सक्थ्यो होला नि त, यहाँ तपाईँको गर्दै जाने क्रममा के पनि त हुन सक्थ्यो होला भनेर भन्दाखेरि आरको भ्यालु दुइटै भ्यालु तपाईँको चाहिँ 1 भन्दा सानो आउने तपाईँको अवस्था पनि हुन सक्थ्यो होला। त्यतिखेर त एन्सर दुईटा हुन्थ्यो होला हो। तर यसरी गर्दाखेरि तपाईँ के हुने भयो भन्दा क्वाड्रेटिक इक्वेसनबाट अगाडि बढ्दाखेरि यसले तपाईँको चाहिँ दुईटा रुट दिन्छ। दुईटा रुटमा पनि मैले के भन्ने भएँ भनेर भन्दा यो पोसिबल छैन। किन पोसिबल छैन भन्दा इन्फाइनाइट ज्योमेट्रिक प्रोग्रेसनमा मैले यो फर्मुला लाएर तपाईँको अगाडि बढेको छु, 1 is a is divide by 1 minus r, जहाँ एउटा तपाईँको प्रिकन्डिसन के थियो, आरको भ्यालु 1 भन्दा सानो हुनैपर्छ भनेर भनिसके पश्चात यहाँ एउटा अर्को एन्सर दियो, यो त पोसिबल छैन, it's not possible. त्यही भएर आरको भ्यालु कति हो भन्नु पर्यो, this is possible. किन भन्दा यो आर 2/3 भनेको त 1 भन्दा सानो हो, त्यही कारणले गर्दाखेरि। भनेपछि त अब त सकिन्छ, आर आइसक्यो भनेपछि भइहाल्यो। अब उहाँले भन्नुभएको क्वेसनलाई हेर्नु है, डिल गरौँ। हेर्नु उहाँले के भन्नुभयो, उहाँले भन्नुभएको भन्दा पनि अझै छोटकरी म भन्छु है। हेर्नु, एउटा यो इक्वेसन देखेको छ, मानौँ मैले यसलाई इक्वेसन 2 भने अरे। यहाँबाट हेर्नु है, यहाँबाट मलाई के थाहा भयो भनेर भन्दा यता छ तपाईँको चाहिँ a is divided by 1 minus आरको square छ। यसलाई मैले डिकम्पोज गरेँ। कसरी डिकम्पोज गरेँ भन्दा can I say this as a स्क्वायरलाई A into ए भन्न पाइयो? पाइयो। यता 1 माइनस are square भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउँदाखेरि के हो? 1 स्क्वायर माइनस are square भनेको 1 प्लस are 1 minus आरमा डिकम्पोज गर्नु पाइयो, पाइयो नि। तपाईँ के हो भन्दाखेरि 1 माइनस आरको स्क्वायर भनेको 1 plus r 1 minus r भनेर भन्न पायो, बराबर कति छ? 45 छ अरे। उहाँले भने जस्तै हो हुन चाहिँ, तर मैले अझै के भने भन्दाखेरि सर्ट गर्न चाहेँ। यहाँ a by 1 minus r भनेको त 15 दिएकै छ तपाईँको इक्वेसन नम्बर 2मा हो। From equation number 2 a by 1 minus r भनेको कति हो अरे? 15 हो अरे। अनि फटाफट गर्दाखेरि a is divided by 1 plus r, यतिलाई 15ले रिप्लेस गरिदिउँ न त, किन भन्दा यो त तपाईँको इक्वेसन 2बाट कति आयो? 15 आएको छ नि त। भनेपछि 15 is equal to 45 गर्दा कति भयो? A is divided by 1 plus r भने तपाईँको कति भयो भन्दाखेरि 3 भयो। ठिक छ। यहाँबाट सल्भ गर्दै जाँदाखेरि के आयो? Or moving forward I can say तपाईँको चाहिँ ए बराबर कति हो भन्दाखेरि 3 into 1 plus r। ठिक छ। यो पनि त तपाईँको चाहिँ ठिक हो कि होइन? अब मैले के गरेँ भन्दाखेरि यो ए भनेको 3 into 1 plus r हो अरे भनेपछि यसलाई कहीँ पुट गरौँ, कहीँ पुट गरौँ, जुनमा तपाईँको चाहिँ पुट गर्दाखेरि पनि भयो, जुन इक्वेसनमा मानौँ मैले के गरेँ अरे भनेर भन्दाखेरि यही इक्वेसनमा पुट गरेँ अरे, कति हो अरे? 3 into 1 plus r हो अरे। ए भनेको तपाईँको 3 into 1 plus r गरिराख्नु पर्दैन है, यो मैले बुझाउनु मात्र खोजेको। 3 into 1 plus r यहाँ हालिदिउँ न त ल, ए को भ्यालु तपाईँको चाहिँ यहाँ हालिदिएँ अरे भन्यो भने के हुने भयो? जस्तै मैले यहाँ हालेँ भने can I say this as a भनेको 3 into 1 plus r whole is divided by कति आयो? 1 minus r is equal to 15। Solve गर्दाखेरि कति भयो? 3 plus 3 r is equal to 15 minus 15 r, or यसलाई उता लाँदा कति भयो? 18 are is equal to 12, R भनेको कति आयो? 2 बाई 3 आयो। यसले एउटा मात्र एन्सर दिन्छ भनेर भने मैले के गर्नुभयो भन्दा बिचमै तपाईँले काटिदिनु भयो। क्वाड्रेटिक इक्वेसनलाई हामीले के गर्यौँ भन्दाखेरि यसलाई डिकम्पोज गऱ्यौँ नि, लिनियर फर्ममा ल्यायौँ। पावर 1 क्वाड्रेटिक इक्वेसन भनेको ax square plus bx plus सीको फर्ममा, पावर 2 यहाँ भने जस्तै यो मैले जुन काम गरेँ यो काम भने के थियो? Ax square plus bx plus सीको फर्ममा छ नि, भनेपछि पावर 2 वाला तपाईँको चाहिँ हाम्रो रिलेसनसिप छ, त्यसले दुईवटा रुट दिन्छ जहिले पनि। भने यहाँ तपाईँले दुईटामा डिकम्पोज गरेर के गरिदिनु भयो भन्दा एउटा तपाईँको यति भ्यालुलाई त 15 भनिदिनु भयो, अब आर त तपाईँको के हुने भयो भन्दा लिनियर फर्ममा आयो अथवा पावर 1मा फर्म आयो भनेपछि त्यतिखेर त्यसले एउटा मात्र रुट दिने भयो। त्यो एउटा मात्र रुट दिँदाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ, दुईवटा एन्सर निस्किनु पर्ने ठाउँमा एउटा मात्र एन्सर तपाईँको निस्किएको अवस्था हुनसक्छ। त्यही कारणले गर्दा सकेसम्म बिचमै हो यो काट्नै मिल्छ भन्ने ग्यारेन्टी भयो भने काट्नुहोस्, होइन भने नकाट्दाखेरि बेटर भयो है। भनेपछि हामीलाई के सोधेको थियो? आरको भ्यालु कति हो भनेर सोधेको त थिएन, हामीलाई सिरिजै सोधेको थियो। भनेपछि ए को भ्यालु कति त? कुनै पनि इक्वेसनमा पुट गर्नुहोस्, पुटिङ the value of, यहाँबाट है, putting the value of r in equation number 1। कति थियो इक्वेसन नम्बर 1? के हो इक्वेसन नम्बर 1 भने? A is equal to 15 into 1 minus r अरे। A is equal to 15 into 1 minus r भने 1 minus 2 by 3 भने 1 by 3 आयो भने 5 हो, ए को भ्यालु 5 आयो। भनेपछि तपाईँको अब एन्सर कति भयो त? Therefore our required series is, पहिलो टर्म कति भयो? 5, दोस्रो टर्म यसलाई पनि 2 बाई 3ले मल्टिप्लाई गर्दै गर्दै जाने हो कि होइन? कमन रेसियो त्यो हुनु भन्नु मतलब दोस्रो टर्म 5 इन्टु 2 बाई 3 भनेको कति भयो? 10 बाई 3। फेरि यसलाई पनि 2 बाई 3ले मल्टिप्लाई गर अरे, 10 बाई 3लाई पनि 2 बाई 3ले मल्टिप्लाई गर्दाखेरि 20 बाई 9 हो। यो इन्फिनिटीसम्म जानु पर्यो। मैले के गरेँ भन्दाखेरि क्रमबद्ध रूपमा सबै टर्मलाई कतिले मल्टिप्लाई गर्दै गयो? 2 बाई 3ले, फेरि 2 बाई 3ले, 2 बाई 3ले, यसरी मल्टिप्लाई हुँदै गयो। अगाडि बढ्न सकिन्छ। यो ट्राई गर्नु, 6 नम्बर सहिले छ। 7 number, the product of first term and the second term of a geometric progression is तपाईँको 256 भनेर भन्यो। पहिलो टर्म र सेकेन्ड टर्म तपाईँको चाहिँ मल्टिप्लाई गर्दाखेरि 256 हुन्छ अरे, र दोस्रो टर्म र तेस्रो टर्म मल्टिप्लाई गर्दाखेरि कति हुन्छ अरे? 16 आउँछ अरे भने फिफ्थ टर्म कति हुन्छ पत्ता लगाऊ भनेर ट्राई गर्नुभयो थियो। यो त सहिले थियो होला, यो पनि एकचोटि हेर्नु है त, आएन भने भन्नु। 8 नम्बर हेर्नु, यो चाहिँ तपाईँको चाहिँ अलिकति टेक्निकल होला क्वेसन। There are 4 numbers भनेर भन्यो। मेरो एजुम्सन, प्री एजुम्सन के हुन्छ भन्दा तपाईँहरूले घरमा ट्राई गरिसक्नु भएको छ, मैले गर्नु भनेपछि भन्ने कुरो हुन्छ है। चारवटा नम्बर छ अरे, पहिलो तिनवटा नम्बर अर्थमेटिक प्रोग्रेसनमा छ अरे र लास्टको तिनवटा नम्बर चाहिँ के छ अरे भन्दाखेरि ज्योमेट्रिक प्रोग्रेसनमा छ अरे, ठिक छ। र the sum of first and last term is 11, पहिलो र अन्तिम टर्म जोड्यो भने कति आउँछ अरे? 11 आउँछ अरे। र sum of the other two term भने सेकेन्ड टर्म र थर्ड टर्म जोड्दाखेरि 10 हुन्छ अरे। भने त्यो नम्बरहरू के के हो ल भन भनेर भने क्वेसन। हेर्नुहोस् क्वेसनले भनेको कुरा है। मानौँ मसँग चारवटा टर्महरू छ अरे। चारवटा टर्म के के हो भन्दाखेरि मैले भने T1, T2, T3 र T4। पहिलो तिनवटा नम्बरहरू हेऱ्यो भने यो तिनवटा नम्बरहरू केमा छ अरे? अर्थमेटिक प्रोग्रेसनमा छ अरे। लास्टको तिनवटा नम्बर T2, T3 र T4 हेऱ्यो भने यो केमा छ अरे? फेरि ज्योमेट्रिक प्रोग्रेसनमा छ अरे, ठिक छ। अब मानौँ मैले तपाईँ के गरेँ भनेर भन्दा जहिले यस्तो खाले क्वेसन आउँछ लजिक अथवा तपाईँ कसरी अगाडि बढ्नु पर्यो त भनेर भन्दा जुन कमन टर्म छ त्यसलाई के गरिदिनु भन्दाखेरि त्यसलाई केही मानिदिनु पर्यो। जस्तै कमन टर्म एपीलाई नै छोको जिपीलाई नै छोको टर्म कुन छ भनेर भन्दाखेरि मानौँ T2 पनि छ T3 पनि छ। मानौँ मैले T2लाई के मानिदिएँ भनेर भन्दा let this be x भनेर भनेर यो एक्स हो भने T2 x हो भने भन्नुहोस् T3 common ratio are हुँदाखेरि कति भयो? XR, यो XR को स्क्वायर, ठिक छ। त्यसो भए भन्नु मलाई यो कति हो
X minus D.
भन्दाखेरि फेरि I can से तपाईँको के भनेर भन्दाखेरि यो भनेको यता तपाईँको एपी अनुसार हेऱ्यो भने एपीको मेरो कमन डिफरेन्स डी हो भने यो कति हो? एक्स माइनस डी हो। If the common difference is d, यो टर्म तपाईँको एक्स हुँदा यो कति हो? एक्स माइनस डी हो, ठिक छ। Can I से फेरि T3 भनेको XR त कुन ढङ्गले भन्नुभयो भन्दा I have said तपाईँको T3 is XR by assuming तपाईँको यो जिपीमा छ भने आरआरले मल्टिप्लाई गर्न पाइयो भन्ने कुरोको मैले आरले मल्टिप्लाई गरेर XR भने। तर यही कुरालाई मैले तपाईँको फेरि एपीमा पनि त छ नि हो, T3 भनेको एपीमा पनि छ भनेर भन्दाखेरि मैले भन्नुहोस् एपी अनुसार मैले भने भने कति आयो त?
X plus
X plus D. एक ढङ्गले भनेको छ यसले XR हो रे, अर्कोले भनेको छ यो के हो भन्दा एक्स प्लस डी हो रे। अब हामीलाई समस्या के हुन्छ भन्दा मैले यहाँ कतिवटा भेरिएबल एजुम्सन गरेँ, एक्स एज्युम गरेँ, त्यस्तै तपाईँको are assume गरेँ, डी एज्युम गरेँ, तिनवटा भेरिएबलमा काम गर्न हामीलाई के छ भन्दाखेरि गाह्रो हुने भयो।
त्यही कारणले गर्दा let us convert this into तपाईँ के भनेर भन्दाखेरि एउटा भेरिएबलमा मात्र अथवा दुईवटा भेरिएबलमा मात्र कन्भर्ट गरिदिउँ न, कि त सबै एक्स र आरको फर्ममा कि त सबै एक्स र डीको फर्ममा तपाईँ कन्भर्ट गरिदिउँ भन्ने कुरो भयो। सहिलो के भयो त भन्दा यहाँ एक्स, एक्सआर, एक्सआर स्क्वायर, अघि भने जस्तै कफमा हड्डी के भयो भन्दाखेरि यहाँ एक्स माइनस डी, यो डीलाई पनि केही गरेर मैले तपाईँको चाहिँ आरको फर्ममा अथवा एक्स र आरको फर्ममा रूपान्तरित गर्न सकेँ भने चाहिँ मलाई के होला भन्दा सहिलो होला भन्ने कुरो भयो। ठिक छ। भनेपछि can I से यो एक्सआर भन्नु र एक्स प्लस डी त एउटै हो। Can I say it? बुझिराख्नु भएको कुरो। भनेपछि by this logic I can say XR भन्नु नै त तपाईँको के रहेछ, एक्स प्लस डी त हो। भनेपछि डी भने के हो? डी भने एक्सआर माइनस एक्स हो। ठिक छ। भनेपछि हाम्रो फोर टर्म्सहरू के रहेछ त? What are my four terms भन्दाखेरि can you tell me? मैले यो डीलाई पनि अब तपाईँको एक्स र आरको फर्ममा रूपान्तरित गरिसकेँ। भनेपछि एक्स माइनस डी भनेको कति आयो? एक्स माइनस डी भने x minus XR minus minus x भने प्लस एक्स, फर्स्ट टर्म। यो डी पनि केमा रूपान्तरित भयो? अब एक्स र आरको फर्ममा रूपान्तरित भयो। फेरि T2 एक्सै छ, T3 XRै छ, T4 के भयो? XR square. Therefore our required four terms are के के भयो? 2x minus XR, second term x, third term XR, fourth term के भयो? XR square. अब मलाई सहिलो भयो। यहाँ मैले सम्पूर्ण टर्म्सहरूलाई के गरेँ भन्दाखेरि एक्स र आरको फर्ममा रूपान्तरित गरेँ। अब there is no D. भनेपछि when there is two variables, केही गरेर मैले दुईवटा इक्वेसन ल्याउँछु होला, दुईवटा इक्वेसनलाई सल्भ गरेपछि मेरो एन्सर आउँछ होला। यति गर्न सक्नुभयो एन्सर मिल्यो, होइन भने नै त्यही घुम्या घुमे घुम्या घुमे भइन्छ। बुझ्नुहुन्छ कुरो? भनेपछि यही कुरालाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि के गरे, यो चित्र मात्र बनाएर त भएन होला, जाँचमा गर्दाखेरि त हामीले के गर्नु पर्यो भन्दाखेरि लेख्नु पर्यो। Let the second term T2 is equal to x. Therefore, by analyzing last three terms in geometric progression, geometric progression मा भएको तपाईको लास्ट तिनटा टर्मलाई एनालाइज गर्दाखेरि T3 कति भयो? XR, T4 XR square भयो। त्यस्तै बाई एनालाइजिङ तपाईले बुझेको कुरालाई के गर्नुहोस् भन्दाखेरि कपी चेक गर्ने मान्छेलाई पनि बुझाउनुहोस्, अनि बल्ल तपाईको चाहिँ मार्क्स आउने भयो। तपाईले लेख्न कन्जुस गर्नुहुन्छ त मैले मार्क्स दिनलाई कन्जुस गर्छु, मैले भनिसकेको छु लास्ट लेक्चरमा है। By analyzing first three terms in arithmetic progression, पहिलो तिनटा टर्मलाई हेऱ्यो भने चाहिँ फेरि के हो भन्दा T2 मैले मानिसकेँ x, भनेपछि T1 कति भयो? T2 x मानिरहँदाखेरि यो कति हो? T1 x minus T हो। T3 कति हो? x plus D हो। मानौँ मैले यसलाई इक्वेसन 1 भने, यसलाई इक्वेसन 2 भने अरे। ठिक छ। भनेपछि यहीँबाट यतिसम्म लेख्नुभयो इक्वेसन 1 र इक्वेसन 2। मैले माथि ल त्यसपछिको एन्सर यहाँबाट माथि from equation 1 and equation 2 दुईटालाई तपाईँको एनालाइज गर्दा XR is equal to x plus d, therefore d is equal to XR minus x, यो लिएर आउनुहोस्। यो पनि लेख्नुभयो। इक्वेसन 1 र 2 लाई एनालाइज गर्दा XR भने x plus d भयो भनेपछि d भनेको XR minus x, यो पनि भयो। Therefore अब यहाँ लेख्नुहोस्, therefore गरेर यहाँ लेख्नुहोस् our four terms in form of x and r is भनेर के भन्नु पर्यो? Our four terms in form of x and r is 2x minus xr, त्यसरी नै x, त्यसरी नै xr, त्यसपछि xr square. फेरि यो 2x minus r कहाँबाट ल्यायो त्यो पनि भनिदिनु फेरि, यो भने यसरी आएको है भन्ने कुरो तपाईँले भन्नु पर्यो। मैले भनिरहेको छु, बुझ्ने कुरा बुझ्नु पर्यो, लेख्ने बेलामा तपाईँ के हो भन्दा इङ्ग्लिस प्रयोग गर्नु पर्यो मजाले। भनेपछि यहाँ क्वेसनले के भने पहिलो टर्म र लास्टको टर्म जोड्दाखेरि कति आउँछ अरे? 11 कि 10 भनेको छ, 11 आउँछ अरे। भनेपछि बाई क्वेसन T1 र T4 जोड्दाखेरि कति भयो अरे? 11 भयो अरे। एकातिर के भन्यो भनेर भन्दाखेरि T1 र T4 जोड्दाखेरि एकातिर के भन्यो? 11 आउँछ अरे। भनेपछि T1 के हो त sir? T1 is 2x minus xr, T4 xr square is equal to 11 भयो। अर्को के भनेको छ भन्दाखेरि फेरि अरू दुईटा टर्म जोड्दाखेरि कति आउँछ अरे भने T2 र T3 जोड्दा फेरि कति हुन्छ भनेको छ भन्नुहोस्? 10 हुन्छ भने हो। भने कति हो? x plus xr भने 10 भयो। और x भनेको कमन लिँदाखेरि 1 प्लस r आयो भने 10 is divided by 1 plus r भन्न पाएँ मैले, पाइयो होला। मलाई नम्बरको कमी छैन, 1 युज गरेँ 2 युज गरेँ भनेपछि यसलाई 3 भनिदियो। भनेपछि अब यो मैले x को भ्यालु कहाँ हाल्ने होला? एक क्वेसन, यसलाई अब 4 भनिदिउँ। भनेपछि 4 मा हामीले हाल्दै यो x को भ्यालु यहाँ हालिदियो अरे, हाल्यो भने कति भयो? 10 इन्टु 2 भने 20 is divided by x भने त तपाईँको चाहिँ यहाँ के भयो? 1 प्लस r आयो, माइनस फेरि पनि x भने तपाईँको 10 is divide by 1 plus r भनेको छ भनेपछि 10 r भयो, is divided by 1 plus r plus फेरि x भने 10 is divided by 1 plus r भनेपछि 10 r square is divided by 1 plus r is equal to कति भयो? 11। सल्भ गर्दै जाउँ त यसलाई। सल्भिङ it further, LCM के आयो? 1 प्लस r LCM आयो। भनेपछि 1 प्लस r ले उता मल्टिप्लाई गर्दाखेरि यहाँ आयो 20 minus 10 r plus 10 r square is equal to 11 into 1 plus r भने 11 प्लस 11 r square हो। Solving it further, 10 r square यसलाई यता ल्याउँ, कति भयो? माइनस 21 r plus 9 हो। भनेपछि अब यसलाई मैले के गर्नु पर्यो? डिकम्पोज गर्नु पर्यो दुईटा फ्याक्टरमा। 90लाई दुईटा फ्याक्टर के के होला त? त्यो ठ्याक्कै आएन भन्यो भने किन धेरै दिमाग खिया राख्ने, फर्मुला छँदैछ, हामीले के गरौँ भन्दा फर्मुला लेखाउँ। उहाँले भन्नुभयो 15 र 6 अरे, त्यो गर्न सकियो भने सबभन्दा सहिलो होला।
15 र 6 जोड्दा 21 पनि भयो, 15 इन्टु 6 गर्दाखेरि कति भयो भन्दाखेरि 90 पनि भयो। भनेपछि त्यही गरिदिउँ त ल। Minus 15 r minus 6 r plus 9 is equal to 0 or भन त कति कमन आयो?
5 r common आयो,
5 r
2 r minus 3,
2 r minus 3 यता
त्यहाँ 3 r 3 common आयो, 2 r minus 3।
3 कमन आयो, 2 r minus 3 is equal to 0 or 2r minus 3 अर्को यो एउटा फ्याक्टर, अर्को factor 5r minus 3 is equal to 0 or r भनेको दुईटा एन्सर आयो,
एउटा 3 बाई 2 आउँछ,
एउटा 3/2 भयो or
3 by 5,
3/5 भन्ने कुरो हो। के यो इन्फाइनाइट ज्योमेट्रिक प्रोग्रेसन थियो?
छैन।
होइन। भनेपछि अभियसली एन्सर के हो भन्दा कुन लिने हो भने कि दुइटै तपाईँको चाहिँ के हुने भयो भनेर भन्दा एन्सर हुने भयो यो केसमा।
भनेपछि हामी दुईवटा बन्नु भयो।
कम्प्लिटली के भयो भन्दाखेरि तपाईँको दुईटा सिरिज हो, एन्सर पनि तपाईँको दुइटैमा के हुन्छ भन्दा भ्यालिड हुने भयो। There four ए को भ्यालु भन त, हामीसँग इक्वेसन सबैभन्दा सहिलो इक्वेसन ए र आर को फर्ममा जुन छ त्यसमा हालिदिउँ न, कुन छ सहिलो? सहिलो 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 यो सबभन्दा सहिलो एक्स र आर को फर्ममा मैले पाएको सबैभन्दा सहिलो इक्वेसन के हो भन्दा यो एक्स भन्या 10 is divided by 1 plus r हो रे भन्ने इक्वेसन सबैभन्दा सहिलो इक्वेसन नै यही छ भनेपछि यहाँ पुट गरिदिउँ। एक्स भन्या 10 is divide by 1 plus r हो रे, ल यहाँ हालौँ। When r is equal to 3/2 x भन्या के भयो? 10 is divided by के भनेको थियो?
10 is equal to 1 plus r.
are हो भने 10 is divided by 1 plus r भने 1 plus 3/2 भनेको त्यहाँ 10 is divided by 5 is divided by 2 भने 4 आयो।
Yes, sir. 4.
10 by 1 into 2 by 5 भनेको कति भयो त भन्दाखेरि 20 is divide by 5 भनेको 4 आयो। त्यस्तै आर तपाईँको चाहिँ 3/5 हुँदा एक्स कति भयो? 10 is divide by 1 plus r भनेको 1 plus 3 by 5 भने 10 is divided by 8 by 5 हो, whole is divide by 8 by 5 भनेको कति भयो? 50 by 8। 50 by 8लाई लोएस्ट फ्र्याक्सनमा लग्यो भने
25 by 4.
25 by
4.
4 आयो। भनेपछि भन्नुहोस् मेरो रिक्वायर्ड सिरिज के हो त? Therefore our required series is, मैले दुईटा सिरिज भने एउटा मात्र भनिनँ।
9.
आउनु हाम्रो तपाईँको रिक्वायर्ड सिरिज के के भयो आर भनेर भने मैले दुईटा मैले के गर्नु पर्यो भन्दाखेरि एन्सर भन्नु पर्यो। एउटा मानौँ तपाईँको आर 3/2 हुँदा, आर 3/2 हुँदा के हुने भयो भन्दाखेरि मैले यहाँ तपाईँको एक्स भने फर्स्ट टर्म भनेको थिइनँ, एक्स त सेकेन्ड टर्म भनेपछि तपाईँले सेकेन्ड टर्मबाट सुरु गर्नु पर्यो। सेकेन्ड टर्म चाहिँ के हो रे? 4 हो रे। हो, एक्स भने हाम्रो सेकेन्ड टर्म 4 भयो। आर कति छ त? 3/2 छ अरे। गर्नुहोस् त तपाईँको यसलाई 3/2ले मल्टिप्लाई, 4 इन्टु 3/2 भने 6 हो। 4 3 जा 12, 12 बाई 2 भनेको कति भयो? 6 भयो। त्यस्तै यसलाई पनि 3/2ले मल्टिप्लाई गर्दा 6 3 जा 18, 18 बाई 2 भने 9 भयो। भनेपछि फर्स्ट टर्म कति हो त? अभियसली यो तिनवटा एपीमा छ भनेर भने फेरि अगाडिको तिनवटा टर्म एपीमा छ भने यसको डिफरेन्स कति भयो? 6 र 4 को डिफरेन्स 2, भनेपछि यसमा 2 घट्ला, नगरे पनि कति आउँछ एन्सर? 2 आउँछ। होइन सक्नु भएन भने नि मलाई चारैवटा टर्म छ के को फर्ममा?
एक्स र आरको फर्ममा तपाईँ के गर्न सक्नुहुन्छ भन्दा त्यहाँ प्लग गर्न सक्नुहुन्छ अथवा हाल्न सक्नुहुन्छ। एउटा यो 1 नम्बर एन्सर, जुन तपाईँको बुकमा दिएको एन्सर यो मात्र दिया होला, तर यो मात्र एन्सर होइन, अर्को पनि एन्सर छ। एन्ड अर्को के के हो भन्नुहोस्, भन्नु मलाई। यहाँ सेकेन्ड टर्म कति भयो भनेर भने 25/4 भनेर भने सेकेन्ड टर्म। भनेपछि अर्को टर्म के हो? यसलाई मैले 3/5 ले मल्टिप्लाई गर्दै जानु पर्यो। 25 इन्टु 3/5 भने 75 whole is divided by 5 4 20। अर्को टर्म फेरि यसलाई पनि 3/5 ले मल्टिप्लाई गर्नु पर्यो। 75 त्यहाँ 225, यसलाई 3/5 ले मल्टिप्लाई गरे 20 इन्टु 5 भने कति भयो? 100। ल यसलाई लोएस्ट फ्र्याक्सनमा तपाईँले लान सक्नुहुन्छ। यो भनेको कति हो? 25 ए के अरे
15/4 हो।
यो भने यो त अलरेडी तपाईँको लोएस्ट फ्र्याक्सनमै छ। 25/4 भनेको 25/4 नै हो। 75/20 भनेको लोएस्ट फ्र्याक्सनमा कति हो?
15/4।
15/4। अनि यो
9/4।
9/4। गर्नु है। होइन, यसरी गर्न सकिनँ भने तपाईँलाई थाहा छँदैछ। मलाई के हो चारवटा टर्म एक्स र आरको फर्ममा भन्दाखेरि हाम्रो second term is x, third term is तपाईँको XR, fourth term is XR square र फर्स्ट टर्म कति भनेको छ भन्नुहोस् त? एक्स र आरको फर्ममा कति आएको थियो अघि? 2x minus XR। भनेपछि मसँग एक्स पनि छ आर पनि छ, त्यहाँ हालिदेऊ न, तपाईँको एन्सर नआउने भन्ने कुरो छैन। भनेपछि what is your first term? Direct भन्यो भने नै 10/4 घटाउनु पर्यो अरे मैले। भनेपछि 10/4 घटाउँदाखेरि कति भयो? अथवा थप्नु पर्यो अरे भने नि यो 35/4 होला हो। किन भन्दाखेरि यो एपीमा छ भनेपछि 15 र 10 25 हो भने यहाँ पनि त 10 जोड्नु पर्यो, 35/4 होला। यही आयो। गर्नु 2x minus एक्सआरमा त्यो भ्यालु पुट गर्नु, त्यही नै आउला तपाईँको 35/4। यो पनि के हो भनेर भन्दा एन्सर हो अलङ विथ that है। यो पनि एन्सर हो त यो पनि एन्सर हो।
त्यो 32/4 त्यो 3000 फ्र्याक्सनमा निकाल्नु पर्छ भनेर।
तपाईँ बिचमा हुनुभयो जस्तो लाग्छ मलाई, त्यसको लागि अब अर्को क्वेसनबाट के गरौँ भन्दाखेरि अगाडि बढाउँ। किन भन्दाखेरि यहाँ के भयो भन्दा यत्रो मैले क्यालकुलेसन गरेपछि बल्ल तपाईँको चाहिँ आएको कुरा हो नि त। मैले एकैचोटि तपाईँको चाहिँ कसरी भन्दाखेरि त्यो सिरिजै टुटे जस्तो, लिङ्क टुटे जस्तो हुने भयो है। आउनुहोस् नेक्स्ट क्वेसनबाट चाहिँ तपाईँले अगाडि बढाउँ। अर्को कन्सेप्ट गरौँ थोरै, concept of AM and GM, arithmetic mean and geometric mean. एक number, if ABC are in arithmetic progression then B is said to be AM between arithmetic mean between A and C। ठिक छ। यदि ABC चाहिँ तपाईँको अर्थमेटिक प्रोग्रेसनमा छ भने तपाईँको यो जुन बिचको टर्म छ त्यसलाई हामीले के भन्छौँ भन्दा अर्थमेटिक मिन भनेर भन्छौँ। Therefore can I से यदि अर्थमेटिक प्रोग्रेसनमा हो भने नि कमन डिफरेन्स बराबर हुन्छ भने, कमन डिफरेन्स भने सेकेन्ड टर्ममा फर्स्ट टर्म घटाउँदा बी माइनस ए गर्दा कतिको बराबर हुनु पर्यो? सी माइनस बी बराबर हुनु पर्यो। Or solving it further, 2b बराबर ए प्लस सी और बी भने के भयो? A plus C whole is divide by 2।
This is the formula for arithmetic mean between two numbers. मानौँ तपाईँको ए एन्ड सी, ए र सी दुईटा नम्बर छ अरे, त्यसको बिचको तपाईँको अर्थमेटिक मिन बी निकाल भन्यो भने के गरेर निकाल्नु पर्यो भन्दाखेरि यो फर्मुला लगाएर A plus C whole is divide by 2 भनेर।
सर अनि जोमेट्रिक मिनको चाहिँ
आउँदैछौँ है हामी, आउनुहोस्। 2 नम्बर, यदि तपाईँको एबिसी चाहिँ जोमेट्रिक मिनमा छ अरे, जोमेट्रिक प्रोग्रेसनमा छ अरे, are in GP, then यतिखेर एबिसी तपाईँको जोमेट्रिक प्रोग्रेसनमा बिचको term B is said to be geometric mean between A and C. A र सी को बिचको के हो रे भन्दा जोमेट्रिक मिन हो भनेर भन्छौँ। देयरफोर यदि यो तिनवटा नम्बर जोमेट्रिक प्रोग्रेसनमा छ भने मैले भनिहालेँ the ratio between two numbers must be constant. B by A गर्दा के को बराबर हुनु पर्यो? बी बाई ए को बराबर भने रेसियो सी बाई बी हुनु पर्यो। This implies B square is equal to कति भयो? एसी। बीले बीलाई मल्टिप्लाई गर्दा बी स्क्वायर भयो, ए इन्टु सी कति भयो? एसी। फेरि this implies मलाई त चाहिएको बी हो, बी भने यो स्क्वायर हटाउनलाई के गर्नु पर्यो? स्क्वायर रुट अफ एसी। र यो स्क्वायर रुटमा तपाईँको चाहिँ दुईटा हुने भयो आन्सर, कि त प्लसमा कि त माइनसमा, दुइटै हुन्छ है। यो के को फर्मुला हो? This is the formula for geometric mean between two numbers A and C. दुईटा नम्बरको बिचमा जोमेट्रिक मिन निकाल भन्ने फर्मुला के भयो भन्दा रुट अन्डर एसी भनेर भन्नु पर्यो, अथवा रुट अन्डर अफ दुईटा नम्बर, प्लस लिनु पाइयो माइनस लिनु पनि पाइयो। ठिक छ,
सर, जोमेट्रिक प्रोग्रेसनको चाहिँ फर्मुला चाहिँ एउटा मात्र हो, अरिथमेटिक प्रोग्रेसनको चाहिँ तिनवटा हुन्छ।
तिनटा होइन, फर्मुला यसको एउटा भयो
ए, त्यो चाहिँ कसरी आएको भनेर भन्नु।
होइन। यो हाम्रो यदि तिनटा नम्बर अर्थमेटिक प्रोग्रेसनमा छ एबिसीमा भनेर भन्यो भने एबिसी तिनटा नम्बर हो जुन अर्थमेटिक प्रोग्रेसनमा छ भने अर्थमेटिक प्रोग्रेसन भन्नु नै के हो भन्दा कमन डिफरेन्स बराबर हुन्छ भनेर भने। कमन डिफरेन्स भने सेकेन्ड टर्ममा फर्स्ट टर्म घटाउँदा जति आउँछ त्यति नै थर्ड टर्ममा सेकेन्ड टर्म घटाउँदा आउँछ भने त्यो एपीमा हुन्छ भनेर भन्ने हो। भनेपछि बी माइनस ए गर्दा जति आयो त्यति नै सी माइनस बी गर्दा आउने भयो। भनेपछि मलाई चाहिएको त बी हो, बिचको टर्म जुन छ बिचको टर्म बीलाई सल्भ गर्दै जाँदाखेरि यसलाई यता लाँदाखेरि के भयो, यता आउँदाखेरि प्लस बी भयो, बी प्लस बी कति टु बी, ए यता जाँदाखेरि ए प्लस सी, भनेपछि बी भनेको कति भयो भन्दा A plus C whole is divide by 2 भयो। This is arithmetic mean. यसरी नै जोमेट्रिक मिन पनि क्यालकुलेट गर्ने।
सर, अनि प्लस चाहिँ कस्तो कन्डिसनमा आउँछ चाहिँ जोमेट्रिक प्रोग्रेसनमा अनि माइनस चाहिँ कस्तो कन्डिसनमा आउँछ?
यो प्लस र माइनस दुइटैले तपाईँको सेटिस्फाई गर्छ भन्ने कुरो भयो। जस्तै मैले इक्जाम्पल भने, इक्जाम्पल यसको जस्तै 2 र 8 को बिचमा जोमेट्रिक मिन कुन हो भनेर मैले सोधेँ। What is the geometric mean between तपाईँको चाहिँ 2 र 8 भनेर भने, 2 र 8 को बिचको जोमेट्रिक मिन कुन हो अथवा के हाल्दा यो तिनवटा नम्बर जिपीमा जान्छ भनेर सोधेँ मैले। What must be the number to be kept over here so that this three number will be in a geometric progression भनेर भन्दा तपाईँले के गर्नु पर्यो अरे भन्दा 2ले 8लाई मल्टिप्लाई गरेर यस्तो स्क्वायर रुट लिनु पर्यो अरे। 2 इन्टु 8 भने 16, 16को स्क्वायर रुट भने भन्दाखेरि दुईवटा आउँछ 16को स्क्वायर रुट, एउटा प्लस 4 आउँछ एउटा माइनस 4 आउँछ हो। किन त 4को स्क्वायर पनि 16 हो, माइनस 4को स्क्वायर पनि के हो भन्दा 16 हो। भनेपछि जुन हाले पनि सेटिस्फाई भयो। 2 4 र 8 पनि जिपीमा छ, 2 माइनस 4 र 8 पनि जिपीमा छ। किन भन्दा कमन रेसियो बराबर छ। हेर्नु 4 बाई 2 गऱ्यो भने कति आयो, 4 बाई 2 भने 2a आयो।
थर्ड टर्म तपाईँको 8 बाई 4 गरे पनि के आयो? Third term by second term गरे पनि 2 आयो। यता भन्नुहोस् त, Second term by first term भने -4 is divide by 2 गरे पनि कति आयो? रेसियो -2 नै आयो। यता third term by second term भने 8 is divide by -4 गरे पनि कति आयो? -2 नै आयो। भनेपछि यहाँ हामीले जिपी कहिले भन्न पायौँ भन्दा यो रेसियो बराबर छ भने यहाँ -2, यहाँ -2 बराबर छ, यता तपाईँको +2 +2 पनि बराबर छ भन्ने यो के हो मेरो -4 हाले पनि +4 आए पनि के हो भयो भन्दाखेरि दुइटै हाम्रो एन्सर भयो। भनेपछि both are geometric mean, plus हाल्दा नि माइनस हाल्दा पनि भन्नु पर्यो।
ए, भनेपछि त्यो जियोमेट्रिक मिन चाहिँ अब -4 भयो, -4 +2 एन्सर भयो।
दुइटै भयो, -4 नि भयो +4 पनि भयो, दुइटै एन्सर हो है। ठिक छ, मुभिङ फरवर्ड, अगाडि बढौँ।
अनि यो यसमा चाहिँ प्लस र माइनस दुइटैमा आउनुपर्छ, अनि बल्ल यो एन्सर भनेर थाहा पाउने हो कि कस्तो हो?
होइन, दुइटै नै एन्सर भयो तपाईँको चाहिँ, +4 पनि एन्सर हो, -4 पनि एन्सर हो यसको केसमा भन्ने कुरोहरू भयो।
ए।
जुन पनि एन्सर हो तपाईँको चाहिँ यो जोमेट्रिक मिनमा, तर अर्थमेटिक मिनमा त्यस्तो कुरा हुँदैन, त्यसमा एउटै एन्सर हुन्छ। किन स्क्वायर रुट 4को स्क्वायर कति हो? 4को स्क्वायर 16, नेगेटिभ 4को स्क्वायर -16 हुँदैन है। 4 नेगेटिभ 4 इन्टु नेगेटिभ 4 भने माइनस इन्टु माइनस प्लस हुँदै this is also तपाईँको +16, माइनस माइनस प्लसै हुन्छ, त्यही कारणले गर्दा। आउनुहोस् अगाडि बढौँ। 9 number, the sum of 4 number in a geometric progression is 60। मैले चारवटा नम्बरहरू जुन जोमेट्रिक प्रोग्रेसनमा छ त्यसलाई जोडे भने नै 60 आउँछ अरे। र arithmetic mean between the first and last term, यहाँ तपाईँको एएम भन्ने कुरा आयो, त्यही कारणले गर्दा मैले त्यसको कन्सेप्टलाई के गरेँ भन्दा अगाडि बढाएँ। पहिलो र अन्तिम टर्मको तपाईँको अर्थमेटिक मिन लियो भने 18 आउँछ अरे। भने कि यो अर्थमेटिक मिन कसरी लिइन्छ भन्दा पहिलो टर्मलाई लास्ट टर्मसँग जोडेर डिभाइड बाई 2 गऱ्यो भने कति आउँछ अरे भनेर भन्दाखेरि 18 आउँछ। क्वेसनले भनेको कुरा यो हो। फाइन्ड the numbers भनेर क्वेसनले भनेको, यो नम्बरहरू के के हो पत्ता लगाऊ भनेर क्वेसनले भन्यो। पहिलो चारवटा नम्बर जोमेट्रिक प्रोग्रेसनमा भएको जोड्दाखेरि 60 हुन्छ अरे। भन्नुहोस् पहिलो चारवटा नम्बर के के हो?
A, AR, AR square, AR.
पहिला हामीले सधैँ जस्तै तपाईँको अगाडि बढ्नु पर्यो। Let me provide the screenshot over here. पहिलो चारवटा नम्बर जोमेट्रिक प्रोग्रेसनको जोड्दा 60 हुनु पर्यो अरे। भनेपछि can I say let the first term, सधैँभरि यही भने मैले किन भन्दा जोमेट्रिक प्रोग्रेसनकै भएको कारणले गर्दा, let the first term and common ratio of geometric progression be A and R respectively. A र आर हो भनेर मैले माने। भनेपछि क्वेसनले भने अनुरूप म कसरी अगाडि बढ्न सकेँ भनेर भन्दा पहिला चारवटा टर्म जोड्दाखेरि 60 हुनु पर्यो। Can I say this as, यसलाई धेरै तरिकाले हामीले के गर्न सक्छौँ भन्दा एनालाइज गर्न सक्छौँ। फर्स्ट टर्म तपाईँको ए हो भने सेकेन्ड टर्म कति हो? एआर हो। थर्ड टर्म एआर स्क्वायर हो। फोर्थ टर्म एआरको क्युब हो। किन भन्दा आरआरआरले मल्टिप्लाई तपाईँको गर्दै गर्दै गइयो, यो बराबर 60 भन्न पाइयो। एक ढङ्गले एनालाइसिस गर्दा यो हो तपाईँको चाहिँ भनेर भन्न सकियो। हेर्नु है, पहिला एनालाइज गर्ने तरिकाहरू मैले भने। सेकेन्ड ढङ्गले एनालाइज गरेँ भने फेरि मसँग फर्मुला पनि छ। What is the sum of तपाईँको first four terms of a arithmetic progression भनेर मैले भन्यो भने कसरी क्यालकुलेट गर्न सकिन्छ? A R to the power n फर्मुला यही हो ज्योमेट्रिक प्रोग्रेसनको, a r to the power n minus 1 whole is divide by r minus 1। This is the formula of के भन्दाखेरि ज्योमेट्रिक प्रोग्रेसनको फर्स्ट एन टर्म जोड्ने फर्मुला यही हो। यो 60 को बराबर हो अरे। अर ए इन्टु आरको पावर कतिवटा छ भन्नुहोस् त, नम्बर अफ टर्म चारवटा, आरको power 4 minus 1 whole is divided by r minus 1 बराबर कति? 60। यसरी एनालाइज गर्न सकिन्छ कि? तपाईँसँग दिमागमा आउने चिजहरूलाई मैले के गरिरहेको छु भन्दा यसरी गर्दा हुन्छ कि त्यसरी गर्दा हुन्छ कि भन्ने कुराहरू पनि हामीले म्याथमा सल्भ गर्दाखेरि हरेक एङ्गलले के गर्छौँ भन्दाखेरि सोध्छौँ। एउटा एङ्गल यो आयो, अर्को एङ्गल यो आयो, अर्को के छ क्वेसनले भने? थर्ड कुरा के भनेको छ भन्दा पहिलो टर्म र लास्ट टर्मको अर्थमेटिक मिन 18 हो अरे। भनेपछि अर्थमेटिक मिन पहिलो term a, last term ar cube, यसको अर्थमेटिक मिन लिउँ त, फर्स्ट टर्म र लास्ट टर्मको अर्थमेटिक मिन। अर्थमेटिक मिन कसरी आउँछ? अघि भर्खरै मैले भने दुईटा नम्बरको अर्थमेटिक मिन भनेको दुईटालाई जोडेर डिभाइड बाई 2 गर्ने हो। भनेपछि question is telling me a र एआर क्युबको आधी गऱ्यो भने के आउनु पर्यो? अर्थमेटिक मिन भने 18 आउनु पर्यो। यो पनि भनेको छ क्वेसनले। Can I say this as a plus ar cube भने फेरि कति हो? 18 दुना 36 आर। अब यति तिनवटा बाहेक अरू केही दिमागमा आउँछ भने फेरि तपाईँले सोच्नु पहिला, सायद यही कुराहरू आयो होला। एउटा दुईवटा तिनवटा मैले के गरेँ भन्दाखेरि एनालाइसिस गराएँ तपाईँलाई। अब मलाई कसरी हुन्छ ए र आरको भ्यालु तपाईँको चाहियो, यही नै हो। मैले तपाईँको चाहिँ के गर्ने भन्दाखेरि रिगरस रूपमा सोच्ने, ए र आर कसरी आउँछ, ए र आर कसरी आउँछ भन्ने कुरो मैले सोच्नु पऱ्यो। गर्दै जाँदाखेरि के के तपाईँको चाहिँ पोसिबल अप्सन्स छ, यहाँबाट सल्भ गर्दै गइयो भने के होला, अलिकति लामो होला कि, किन भन्दा पावर 4 छ भनेपछि हाम्रो क्वाड्रेटिक इक्वेसन सल्भ गर्नु त गाह्रो छैन, तर तपाईँको पावर 4 वाला सल्भ गर्न अलिकति समस्या छ। के गर्दा ठिक होला ल भन्नुहोस् ल, मैले तपाईँहरूलाई नै छोडिदिएँ।
त्यो यस्तो थियो भने r plus minus one by r square plus one r square minus one भन्यो, फेरि are square minus वानलाई तल काटिन्छ।
काट्ने भनेर भन्नुभयो, ल ठिक छ, त्यसरी एउटा भयो। मानौँ अझै छोटो, यहाँ छ ए प्लस एआर क्युब, यहाँ पनि त छ a plus ar cube. Can I replace a plus ar क्युबलाई तपाईँको 36ले रिप्लेस गरिदिएँ भने बाँकी रह्यो के? बाँकी रह्यो यति। ए प्लस एआर क्युबलाई मैले 36ले रिप्लेसमेन्ट गरिदिएँ अरे, भनेपछि कति भयो? एआर प्लस एआर स्क्वायर, यो र यो जोड्दा 36 हुन्छ भनेर भनेको छ यसले। भनेपछि 36 रिप्लेस गर्दाखेरि कति भयो? 60। अर रह्यो के कमन? ए, एआर कमन भयो, एआर इन्टु 1 प्लस are भने कति भयो? 24। यहाँबाट केही निस्किन्छ कि भन्ने कुरो त भयो। ठिक छ, अब अगाडि बढौँ। धेरै तरिकाले हामीले के गर्न सकौँला भनेर भन्दाखेरि यही चिजलाई अगाडि बढाउन सकिएला। जस्तै मैले भने यसलाई नै अगाडि लयो अरे, अथवा यसलाई अगाडि लयो, जुनलाई पनि अगाडि लान पाइयो। Can I say this as,
sir, त्यो AR square plus AR square plus AR three equals to 60 कस्तो कस्तो ट्रिपल साइन?
यहाँ के भनेको छ क्वेसनमा भनेर भन्दाखेरि चारवटा टर्महरू छ अरे, चारवटा नम्बरहरू छ अरे जुन ज्योमेट्रिक प्रोग्रेसनमा छ अरे। भनेपछि मैले पहिलो नम्बर चाहिँ ए भने भनेर भन्यो भने नै दोस्रो नम्बर के हुन्छ भन्दा जिपी हुने बित्तिकै कमन रेसियो are भन्ने बित्तिकै के भयो भन्दा आर आरले मल्टिप्लाई गर्नु पायो। एले आरलाई मल्टिप्लाई गर्दा एआर भयो, एआरलाई फेरि आरले मल्टिप्लाई गर्दा एआर स्क्वायर भयो, एआर स्क्वायरलाई नै आरले मल्टिप्लाई गर्दा एआर क्युब भयो। तिमी भनेपछि बिहान आउनै पर्छ है जसरी भए पनि, किन भनेर भन्दा म्याथ्स यदि विक छ तपाईँको भन्यो भने झन् म्याथमै नआउने भन्ने कुरो हुनै सक्दैन।
ठिक छ, तपाईँले सुधार्दै हुनुहुन्छ, सुधार्दै हुनुहुन्छ, त्यही हो कि नानीदेखि लागेको बानी एकैचोटि हट्दैन।
म्याथ चाहिँ मैले चाहिँ अलिक बढी
जस्तै you speak out the truth, म ढिलो उठ्न सक्दिनँ त सक्दिनँ, तपाईँ के हो भन्दाखेरि आफ्नो प्रब्लम होला, तर बिस्तारै बिस्तारै के गर्नु भन्दा त्यसलाई कम कम, जस्तै हिजो 8:15 आउनुभएको थियो, आज 8मा आउनुभयो, अझै अब 15 15 गर्दै तपाईँ के गर्नुहोस् भनेर भन्दाखेरि लानु है, एकैचोटि हुँदैन। अब तपाईँको यहाँ के भयो भन्दा आर आर आरले मैले के गर्दै गएँ भनेर भन्दा मल्टिप्लाई गर्दै गएँ भनेपछि यो चारवटा टर्म्स जोड्दाखेरि 60 भयो भन्ने कुरो भयो। मुभिङ फर्दर, अब यताबाट अगाडि बढाउँ कि यताबाट अगाडि बढाउँ भन्ने कुरो भयो। मसँग दुईवटा अप्सन छ। मानौँ मैले यसलाई अगाडि लान खोजेँ, 1 into 1 plus r cube is equal to 36 भनेर भने। किन यताबाट लगेको भन्दाखेरि मलाई केही न केही तपाईँको चाहिँ 1 प्लस are क्युबको मैले फर्मुला के हो भन्ने सोधेँ मैले। हेर्नु है, अब यहाँ फर्मुला हामीले कति कुराहरू पढिसक्यौँ, जस्तै 1 प्लस are cube भने can I say this as 1 cube plus r cube? A cube plus b क्युबको formula के थियो भनेर भन्दाखेरि ए क्युब प्लस बी क्युबको फर्मुला भने amongst various other formulas a plus b into के भन्ने थियो भन्दाखेरि a minus ab plus a square minus ab plus b square, यो फर्मुला भनेर पढिदिएको थियो। यही फर्मुला लाउँदाखेरि अब के भयो, 1 cube plus r cube भनेको can I say this as 1 plus r into 1 square भनेको 1 माइनस तपाईँको के भन्दा एबी भने 1 into r, r b square भने के भयो आर स्क्वायर भयो। भनेपछि मैले के गर्न पाइँदो रहेछ त भनेर भन्दाखेरि यहाँ ए इन्टु के गरेँ भन्दा डिकम्पोज 1 प्लस are एउटा, अर्को 1 माइनस are plus आरको स्क्वायर, यतिमा डिकम्पोज गरिदियो। कहाँबाट भन्दा यो फर्मुला लाउँदै यो बराबर कति भयो 36 भयो। अझै कसरी सल्भ गर्नु होला, यहाँ देखिएछ तपाईँको चाहिँ AR into 1 plus r भने 24 हो रे। यहाँ पनि त a into 1 plus r त आयो, तर एउटा आर बाँकी भयो। दुईतिरै तपाईँको यही ल्याउनको लागि यता नि आरले मल्टिप्लाई गरौँ, यता नि आरले मल्टिप्लाई गरौँ न, केही कुरा हुन्छ कि भन्ने कुरो भयो। मानौँ यसलाई मैले के भने भन्दाखेरि 1 2 3 युज भइसक्यो, यसलाई मैले इक्वेसन 4 भने, ठिक छ। अब मानौँ दुईतिरै आरले मल्टिप्लाई गरेर यता नि आर यता नि आरले मल्टिप्लाई गर्दा AR into 1 plus r into 1 minus r plus आरको square is equal to 36 R भन्न पाइयो, दुईतिरै आरले मल्टिप्लाई गर्दा पाइयो। अब भन्नुहोस् त यति टर्म भने के हो, AR into 1 plus r, 24ले replacement गरिदिउँ, रिप्लेसिङ this term by तपाईँको के भन्दाखेरि 24। अहिले भने जस्तै मैले तपाईँको फेरि यहाँ रिप्लेसमेन्ट गरेँ नि, उसलाई त मैले रिप्लेस नगर भनेर भने त किन गरियो भन्दा क्वाड्रेटिक इक्वेसन बन्छ भने रिप्लेसमेन्ट गरेर त्यसमा केही फरक परेन। मैले यहाँ 24 रिप्लेस गरेँ पनि त फेरि पनि त त्यो क्वाड्रेटिक इक्वेसन नै हुन्छ कि हुन्न? हुन्छ। भनेपछि replacing this by 24 from equation number 4, 24 into 1 minus r plus r square बराबर 36 आर। ल फर्दर सल्भ गरौँ त। अब त तपाईँलाई थाहा भइहाल्यो होला। अब त सहिलो फर्ममा आयो कि आएन, क्वाड्रेटिक इक्वेसनमा आयो, मजाले तपाईँ के हुन्छ भन्दा यति वे आउट दिएपछि तपाईँको सल्भ भयो। भनेपछि म यसरी अगाडि बढ्नु जरुरी नै रहन्छ अथवा गर्नै नसकिने होइन होला, यहाँबाट पनि सकिएला, तर मेरो इजिएस्ट मेथड यो हो कि जस्तो लाग्यो मलाई, त्यही कारणले गर्दा म यताबाट तपाईँको अगाडि बढिनँ। ठिक छ, त दिमागमा नआउने होइन, यो थट्स पनि आउनु सक्ला, त्यो नि आउला, त्यो नि आउला, तर यस्तो काम कहिले मात्र गर्न सकिन्छ भन्दा यदि तपाईँको 3टा टर्म अथवा 4टा टर्म भनेर दियो भने पो तपाईँको यस्तो गर्छु मैले। मानौँ 10वटा टर्मको सम चाहिँ यति हो भन्यो भने फेरि तपाईँले यो गर्नुहुन्न, A plus AR plus AR square plus AR cube plus AR 4 गर्दै डट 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 गरेर एआरको पावर मानौँ 9 is equal to 60 त गरेर तपाईँको त्यसरी सल्भ हुनेवाला त छैन। त्यो केसमा त मैले के गर्नु पर्यो, फर्मुला नै लगाउनु पर्यो। भनेपछि math is the subject of के भनेर भन्दाखेरि आइक्यू मैले भनिहालेँ। कति कुराहरू तपाईँले के गर्नुपर्छ भनेर भन्दा कताबाट अगाडि बढ्दाखेरि सहिलो हुन्छ भन्ने कुरो पनि हेर्नु पर्यो। र ध्यान दिनुपर्ने कुरा, जसलाई म्याथ अलिकति गाह्रो लाग्छ स्ट्याटिस्टिक्सलाई के गर्नुहोस् भनेर भन्दा आफ्नो हतियार बनाउनु पर्यो। किन भन्दा स्ट्याटिस्टिक्समा त्यस्तो धेरै आइक्यू चाहिने हुँदैन। एउटा सेट अफ मैले स्टेप दिन्छु, यो यो स्टेप फलो गर्नु, एन्सर आउँछ भनेपछि आउँछ। तर म्याथमा त्यस्तो हुँदैन। यहाँ मैले भने यताबाट गरे पनि भयो, अर्को स्टुडेन्टले मैले यताबाट गरेर नै एन्सर निकालेँ सर भनेर भन्ला, निक्लिन्छ। त तपाईँको के हो भन्दाखेरि एउटै प्रोसेस एउटै स्टेप्स हुन्छ भन्ने जरुरी छैन। भनेपछि 12ले मैले तपाईँको चाहिँ हाम्रो डिभाइड गरेँ भने कति आयो? 12 दुना 24, 12 तिया 36 हो। 2 into 1 minus r plus r square, 12 तिया 36 भनेपछि 3r। Solving it further, अगाडि बढाउँ, कति आयो? 2 minus 2r plus 2r को square is equal to 3r, or 2r square यसलाई यता ल्याउँदा कति भयो? माइनस 2 माइनस 3 भने minus 5r plus 2 is equal to 0। भन्नुहोस् अब दुईवटा फ्याक्टर के भयो? यहाँ माइनस 5 छ भनेपछि दुईवटा फ्याक्टरमा डिकम्पोज गर्नु पऱ्यो। 4 र 1 हो, 4 4 र 1 जोड्दा 5 पनि भयो, 4 इन्टु 1 गर्दा तपाईँको 4 पनि भयो। भनेपछि दुईवटा फ्याक्टर कसरी आयो त भनेर भन्दा I can decompose this as 2r square minus 4r minus r plus 2 is equal to 0, or 2r common लिँदा r minus 2, यता माइनस 1 कमन लिँदा फेरि r minus 2 is equal to 0। भनेपछि r को भ्यालु फेरि पनि यहाँ दुईवटा आयो, r minus 2 into 2r minus 1 is equal to 0। त्यही कारणले गर्दा हाम्रो r को भ्यालु कति भयो त भन्दाखेरि कि त r minus 2 0 हुन्छ कि त 2r minus 1 0 हुन्छ भन्दै r को भ्यालु कति भयो भन्दा कि त 2 भयो अथवा तपाईँको 1 हाफ भयो। मैले भनिहालेँ सल्भ गर्ने एउटै मेथड छैन। अब r आयो, मलाई के सोधेको थियो क्वेसनले? चारवटा नम्बर के के हो भनेर सोध्या होला। भनेपछि भन्नुहोस् मेरो a निकाल्नको लागि सबैभन्दा सहिलो कुन चाहिँ इक्वेसनमा हालौँ? के थियो मेरो एउटा equation? A into 1 plus r भनेको कति थियो अरे? हामीलाई दिएछ a into 1 plus r भने 15 हो कि कति भनेको छ? हजुर, यहाँसम्म भयो सबैको।
A R equal to 1 plus R equal to 1 2 2 5
यो युज गर्ने कि यो युज गर्ने कि जुनसुकै युज गर्नु तपाईँको एन्सर आउने भयो। मानौँ यही युज गरिदियो अरे, a into 1 plus r cube भने 36 हो अरे, ठिक छ। भनेपछि यो युज गऱ्यो भने के हुने भयो? हामीलाई थाहा छ a into 1 plus r cube भने 36 हो अरे, a into 1 plus r cube भने a into 1 plus r cube भने 36 हो अरे, और r 2 हुँदा when r is equal to 2, r 2 हुँदाखेरि के भयो? A into 2 को क्युब भने 2 को क्युब 8, 8 प्लस 1 9, 36 बाई 9 भने 4। यस्तै यता भन, when r is equal to फेरि 1 हाफ, आदि हुँदा के हुन्छ? A plus sorry a into 1 plus 1 हाफको cube भने 1 बाई 8 हुन्छ होला, is equal to कति भन्नु पर्यो? 36। और भन्नुहोस् a into 1 plus 1 by 8 is equal to 36, or a A into 8 plus 1 9 by 8 is equal to 36 भनेपछि 8 4 जा कति भयो? 32। कसरी आयो 32 भन्दाखेरि 9 4 जा 36, 8 4 जा कति भयो? 32। भनेपछि हाम्रो सिरिजहरू यहाँ पनि एन्सर के भयो भन्दा दुईवटा आयो। दो तपाईँको बुकमा एन्सर एउटा मात्र लेखा होला, तर एन्सर के हो भन्दा दुइटै भ्यालिड हो। कति कति त भन्दा therefore our required four numbers are को को हो त? फर्स्ट टर्म 4 भयो, कमन रेसियो मैले 2 भनेको छु भने 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32। यो चारवटा नम्बर के हो भन्दाखेरि these are the four number हुन् जुन चाहिँ तपाईँ के छ भन्दा जोमेट्रिक प्रोग्रेसनमा छ भन्ने कुरो भयो। त्यस्तै यताबाट our required series के भयो? फोर नम्बर्स are भन्नुहोस्, फर्स्ट टर्म 32 अनि आर चाहिँ के भयो? आधी छ अरे, आधी आधी गर्दै जानुहोस् अरे। 32 को आधी 16, 16 को आधी 8, 8 को आधी 4। एउटा सुल्टोबाट 4 8 16 र 32 भयो, उल्टोबाट भने पनि त जिपीमा हुने भयो कि भएन? यहाँबाट तपाईँको GP with common ratio 2 भन्यो, यहाँबाट GP with common ratio 1/2 भनेर भन्नु पर्यो। हाफ हाफ हुँदै गएछ भनेर भन्नु पर्यो। ठिक छ। यहाँबाट हेर्नुहोस् त, अब यदि मैले यहाँ हेरेँ भने के पाएँ भनेर भन्दाखेरि दुईटाको अर्थमेटिक प्रोग्रेसन लियो भने नै अर्थमेटिक मिन लियो भने के 16 आउन्न र? हेर्नुहोस् त, 4 र 32 को अर्थमेटिक मिन 4 प्लस 32 बाई 2 भने 36 बाई 2 भने कति भयो? 18 आयो। यहाँ पनि 32 र 4 को तपाईँको अर्थमेटिक मिन कति भयो? 18 भयो। फर्स्ट हाम्रो रिलेसनसिप सेटिस्फाई भयो। अर्को क्वेसनले के भनेको थियो? The sum of four numbers चाहिँ 60 हुनु पर्यो। अगाडिबाट पछाडि जोडो त्यो पनि 60 आउँछ भने पछाडिबाट अगाडि जोडो 60 नआउने कुरा हुन्छ र? हुँदैन। भनेपछि दुइटै रिलेसनसिप दुइटै तपाईँको चाहिँ हाम्रो नम्बर्सहरूले सेटिस्फाई गरेका कारणले गर्दाखेरि हाम्रो के हो त भन्दाखेरि बोथ are answer भनेर तपाईँले भन्नु पर्यो। ठिक छ। अब तपाईँले यही ढङ्गले के गर्नुहोस् भनेर भन्दाखेरि ट्राई गर्नु क्वेसन नम्बर 10। यहाँ क्वेसन नम्बर 10 भनेको हाम्रो के थियो भन्दा this was pure mathematics. Question number 10 सम्मको प्रब्लमहरू के हो? प्योर म्याथमेटिक्स हो भने 11, 12, 13 भनेको हाम्रो के हो भन्दा एप्लिकेसन हो। एप्लिकेसन भने यसलाई हामीले अब कहाँ फर्दर युज गर्न सक्छौँ त नि रियल लाइफमा अथवा तपाईँको चाहिँ हाम्रो अकाउन्ट्समा भन्ने कुराहरू, that is 11, 12, 13 is application portion भन्यो भने नै 10 सम्मको हिसाबहरू के थियो भन्दा प्योर म्याथमेटिक्सै थियो। त्यस्तै यहाँभन्दा तलको फेरि के हो? 15 नम्बर पनि, 14 र 15 पनि के हो फेरि? प्योर म्याथमेटिक्सै हो। आजलाई यति नै गरौँ है त।